दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीति विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। यो वर्ष अर्थात् 2081 सालको अन्तिम संवाद हो। अब भोलिदेखि नयाँ वर्ष सुरुवात हुँदैछ र आजको यो वर्षको अन्तिम संवादमा हामी तीन कुनै घटनालाई केन्द्रबिन्दुमा राखेर चाहिँ प्रश्न उठाउनेछौँ। अब यो वर्ष सरस्वती हेर्ने हो भने त्यति चाहिँ जनताले सोचे अपेक्षा अनुसार देशमा राजनीतिक गतिविधि जनता राष्ट्रको हितमा बन्न सकेन र यो वर्ष पनि राष्ट्र हितभन्दा पनि भ्रष्टाचार व्यथितिमै चाहिँ बित्यो भने चाहिँ आम जनता त्यो अनुभूति गरिरहेका छन्। सुशासन र सदाचार र शिष्टाचारको चाहिँ जुन खालको चाहिँ नेताहरूबाट चाहिँ देखिनु पर्थ्यो त्यो देखिन सकेन भन्ने जनतामा चाहिँ नि आक्रोश पलाएको छ। अझ भन्नै पर्दाखेरि अन्त्य अन्त्यतिर आएर चाहिँ नि व्यवस्थामाथि चर्को बहस हुन थालेको छ, विरुद्धमा राष्ट्रताको चाहिँ उकालत बढ्न थालेको पनि महसुस हामीले गर्न थालेका छौँ। फेरि व्यवस्थामाथिको प्रश्न उठ्न थालेको छ र आजको संवादमा पनि फेरि हामी तीन कुनै घटनालाई जोडेर चाहिँ संवाद उठाउनेछौँ। अहिले यो घटनामा यो अन्तिम संवाद यो वर्षको भए पनि यसमा पनि संवादकार आएर चाहिँ चर्काचर्की बनेको छ भने अब देशमा राज संस्थाको आवश्यकता, राजतन्त्रको आवश्यकता या गणतन्त्रको भन्ने बहसले चाहिँ नि प्राथमिकता पाउन थालेको छ। दुई धारको विचार फेरि चाहिँ नि जनतामा चाहिँ नि सम्प्रेषण हुन थालेको छ, बहसको बाटो बन्न थालेको छ। तीन कुनै घटनालाई लिएर प्रधानमन्त्री स्वयं बोल्दै हुनुहुन्छ। आम जनताले एक खालको अपेक्षा के गरिरहेका छन् भने तीन कुनै घटनामा न्यायिक अनुसन्धानको माग गरेको आभास सुनिन्छ। तर स्वयं सरकार, प्रधानमन्त्री, गृहमन्त्री यसबाट किन पछि हटिराख्नु भएको छ? तर हरेक सभा समारोहमा चाहिँ स्वयं प्रधानमन्त्रीले नै तीन कुनै घटनालाई देखाएर चाहिँ प्रश्न उठाइरहेका छन्। विध्वंस गर्ने, अत्याचार गर्ने, अराजकता गर्नेलाई छुट गर्न सकिँदैन भने चाहिँ स्वयं प्रधानमन्त्री बोलिराख्नु भएको छ। तर जनताले उठाएको प्रश्न विषयमा यो राज्य, यो संयन्त्र, सरकार किन पछि हटिरहेको छ भन्ने पाटोमा संवाद छ। हुँदाहुँदै कानुन न्याय मानवाधिकार समितिमा सांसदले उठाएको विषय के छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सदनमा ल्याउनु पर्यो, जवाबदेही बनाउनु पर्यो, बोलाउनु लाउनु पर्यो भनेर चाहिँ सम्मका संवाद उठाएका छन्। यो कतिको सान्दर्भिक? के पूर्व राजालाई सदनमा ल्याएर चाहिँ बोल्न लगाउनु पर्ने अहिलेको अधिकार र संविधानले दिएको अधिकार, अभ्यास, संस्कार, पद्धति हो? आज हामी पाटोमा संवाद गर्छौँ। र जनताले चाहिँ चाहेको चाहिँ पद्धति के हो, जनताको अपेक्षा के हो, अबको जनता किन चाहिँ आक्रोश हुने यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् राजनीतिक विश्लेषक कानुनविद मणिराम उपाध्यायलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद। र अब यो 81 साल आजदेखि बिदा हुँदैछ, भोलिदेखि 2082 साल प्रारम्भ हुन्छ। यो प्रारम्भको शुभ साइतमा यो माउन्टेन टेलिभिजन लगायत सम्पूर्ण दर्शक महानुभावहरू र मलाई चिन्ने मेरो शुभचिन्तक सबैलाई चाहिँ नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना र यो देशले पनि केही निकास पाओस्, सबैको आशा पलाउने वर्ष बनोस् भन्ने मङ्गलमय शुभकामना गर्दै तपाईँको यो समारोहबाट यो कुरा व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
यो वर्षको तपाईँसँग अन्तिम संवाद गर्दैछु। यसपछि हामी 2042 सालमा प्रवेश गर्नेछौँ। नयाँ संवाद, नयाँ वर्षको संवादबाट सुरुवात गर्नेछौँ, फेरि नयाँ अध्याय सुरुवात हुनेछ।
नयाँ वर्षमा सुरुवात हुन्छ।
यो वर्षको अन्तिम चाहिँ संवाद तपाईँलाई जोड्दै गर्दाखेरि जनताले सोचे अनुरूप, अपेक्षा गरे अनुरूप गणतन्त्रका नेताहरूबाट भनौँ, गणतन्त्रबाट चाहिँ नि यो 81 सालको अनुभूति गर्न पाए कि पाएन, त्यसपछि हामी चाहिँ तीन गुणा घटनामा प्रवेश गर्नेछौँ। पहिलो यो प्रश्न तपाईँलाई यो यहीँबाट सुरुवात गरेँ।
वास्तवमा कुनै पनि देशमा सबैले अनुभूति गर्न पाउने एउटा माध्यम, एउटा मापदण्ड के हुन्छ भने त्यो कानुन हुन्छ। हेर्नुहोस्, प्रत्येक मान्छेलाई समान कानुन लगाएर समान व्यवहार गर्ने हो भने प्रत्येकले समानताको अनुभूति गर्न पाउँछ। यो लामो नजाउँ, हामी 2081 को वैशाखदेखि आज चैत्रको अन्तिमसम्म हामी पुगिरहेका छौँ। यो सरकारको यसो क्रियाकलाप हेर्ने भने तपाईँ अहिले पनि शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, एउटा स्वतन्त्र विज्ञ समूहहरू पनि आन्दोलनमा देखिन्छ, आर्थिक कारोबार व्यवसाय सबै चौपट भएको अवस्था देखिन्छ। भर्खरै तपाईँको जिल्ला स्तरीय कक्षा 8 को रिजल्ट हेर्ने भने धेरै स्कुलहरू निलमा छन्, तपाईँको परिणामै राम्रो आएको देखिँदैन। विदेश जानेहरूको यस्तो ओहिरो लागेको छ, हेर्नुहोस्, देशमा रोजगारको कुनै सम्भावना देखिँदैन। सबै ठाउँ तपाईँको जस्तो अहिले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नुपर्ने ठाउँमा धेरै दिन भइसक्यो। अब आज चाइना र अमेरिकाका बिचमा त्यो ट्यारिफलाई लिएर ठुलो विवाद छ। हामी कहाँ कसरी पोलिसी बनाउने, आर्थिक पोलिसी बनाउने भन्ने त्यो विज्ञको समूह नै तपाईँको खाली राखेर बार्गेनिङ गरिराखेको अवस्था देखिन्छ। त्रिवीमा तपाईँको उपकुलपतिले राजीनामा दिएर त्यो पनि सबै लथालिङ्ग देखिन्छ। त्यसैले यसो हेर्दै गर्ने हो भने एउटा सिनारी, एउटा मेजरिङ, एउटा सिनेमा जस्तो यो देशमा सरकार छ, यो देशमा सरकार जनताको रक्षाका लागि हो, जनताको सुख शान्तिका लागि हो। यो देशको सरकार हामीले निर्माण गरेको सरकार, हामीले तिरेको कर हामीलाई सदुपयोग गर्न परिचालित भएको छ भन्ने किसिमको छनक जुन सरकारले देखाउनु पर्थ्यो, अहिले पनि तपाईँको शिक्षकहरू टोटल्ली तपाईँ रोडमा सुतिराखेको अवस्था देखिन्छ। यी सबै यावत कुराले देख्दा यो देशमा सरकार छ कि छैन भन्ने आभास भएको छ। किनभने हुने खाने वर्गलाई जसको आफन्त छ, जसलाई सत्ता नजिक छ, जो सत्ताको उन्मादमा छ, उसलाई चाहिँ सरकारको आभास होला। जो आम पब्लिक छ, न शिक्षकले सरकार महसुस देख्न पाएको छ, न डाक्टरले देख्न पाएको छ, न विद्यार्थीले शिक्षाको अनुभव गर्न पाएको छ, न कुनै आम पब्लिक वर्गले रोजगार, शिक्षा, स्वास्थ्य केही देखिँदैन। बाटोघाटोमा तपाईँको हेर्नुहोस् त एक्सिडेन्टको त्यत्रो तपाईँ दुर्घटना देख्नुभयो। असोज कार्तिकमा तपाईँको आएको बाढीले, अकाल बाढीले तपाईँको सरकारको आभासै देखाउन सकेन। यी यावत कुराहरूलाई हेर्ने हो भने यो देशमा सरकार छ भन्ने कुरो मलाई लाग्छ यो वर्ष सरकारको उपस्थिति शून्य नै देखिन्छ। हेर्नुहोस्, जुन लेभलले सरकारले आफूलाई उपस्थित जनाउन सक्नु पर्थ्यो, तपाईँको यही घटनामा तपाईँको केही समय अगाडि बाढीले बगाइरहँदा भिजिबिलिटी कम छ भने गृहमन्त्रीले मान्छे उतार्न सक्ने अवस्था देखिएन। ठाउँ ठाउँमा तपाईँको एक्सिडेन्टको अवस्था त्यस्तो देखिराख्नु भएको छ। यी यावत कुराले गर्दा मलाई लाग्छ 2081 साल नेपाली जनताका लागि सुखद, राम्रो र साल रहेन। भलै सत्तामा रहनेहरूका लागि, सत्ता सञ्चालन गर्नेहरूका लागि, लुट्नेहरूका लागि, भ्रष्टाचार गर्नेहरूका लागि, मोजमस्ती गर्नेहरूका लागि उनीहरूलाई एक किसिमको फलिफाप भयो होला, त्यो उनीहरूले नै जानुन्। तर आम पब्लिक जस्तो म जस्तो मान्छे, म जस्तो फुटपाथमा भुइँमा हिँड्ने मान्छे, रोडमा हिँड्ने मान्छे, मलाई चाहिँ सरकारको यो देशमा अहिले 81 सालमा मैले कुनै आभास गर्न सकिनँ। यो देशमा सरकार छ भन्ने कुरो पनि मलाई जानकारी छैन। त्यसैले गर्दा मलाई लाग्छ यो 2081 साल नेपाली जनताको निकै पीडादायी, दुःखदायी सरकार वर्ष रह्यो जस्तो मैले महसुस गरेको छु। हेर्नुहोस्,
तपाईँले भने जस्तै वर्षभर हेर्ने भने कैयौँ घटनाक्रमहरू दुईवटा सरकार हामीले भेट्यौँ, प्रचण्ड सरकार र अहिले वर्तमान केपी शर्मा ओलीको सरकार 81मा देख्न पाइयो भनौँ। तर यो दौरान हेर्ने भने जनता त्यति चाहिँ खुसी भन्दा नि आक्रोशित बढी देखियो। अझ भन्नै पर्दाखेरि 81को अन्त्यतिर आइपुग्ने हो भने त व्यवस्थामाथिको प्रश्न उठाउन थाल्ने समय पनि आइपुगेको जस्तो आभास अहिले जनताले महसुस गरेका छन्। अहिले प्राय हेर्ने हो भने यो व्यवस्थाको विरुद्धमा चाहिँ बढी स्वरहरू देखियो हेर्दाखेरि। त्यसमा ठ्याक्कै यसको कारण भनेकै त्यसमा नेता दल पार्टीहरूले नै गरेको चाहिँ काम र उहाँहरूको चाहिँ कर्मले गर्दाखेरि यो समय आइपुग्यो भन्ने तपाईँको बुझाइ कसरी बुझ्ने?
मैले के देख्छु भने जनता कुनै पनि परिवर्तनको सम्भाग हो। हामीले 62-63तिर हेरेका थियौँ, यो रोडमा आएका, त इभन तपाईँ हामी रोडमा आएका थियौँ। हामीले कसैको आशा भरोसा आश्वासनबाट रोडमा आएका होइनौँ। हामीलाई के लाग्थ्यो भने यो व्यवस्थाभन्दा अझ राम्रो केही आउन सक्छ कि, हाम्रो जीवन, हाम्रो सुस्वास्थ्यमा, हाम्रो शिक्षामा, हाम्रो समृद्धिमा केही अलि राम्रो आउन सक्छ कि भन्ने आशाले हामीले त्यति बेला आन्दोलन गरेका थियौँ। त्यो 62-63देखि हेर्दै जाँदा तपाईँको यस्तो अवस्था आयो कि विकासको त कुरै छोड्नुहोस्, भएका संरचना सबै डामाडोल भयो। तपाईँको त्यति बेला हामीसँग बाह्य लोन यतिकै कम थियो, कर्जा ऋण कम थियो। अहिले 27 खर्ब बाह्य लोन छ, हामीले अर्काको तिर्नुपर्ने पैसा छ। शिक्षाको हेर्नुहोस् त अहिले +2 देखि माथि कुनै पनि कलेजमा विद्यार्थी पाउन गाह्रो भइसक्यो। विदेशीको यस्तो डरलाग्दो तथ्याङ्क छ, गाउँमा कहीँ रोजगारको सम्भावना देखिएन। जुन लेभलको भ्रष्टाचार देखिन्छ, मलाई लाग्छ योभन्दा बढी भ्रष्टाचार गर्ने अब ठाउँ नै बाँकी रहेन। हेर्नुहोस्, कहीँ पनि चिया पसलमा पनि भ्रष्टाचार भयो। अहिले भ्रष्टाचार त अब भ्रष्टाचार गर्ने ठाउँ त कहीँ हुनु पऱ्यो, इलाका कहीँ हुनु पऱ्यो, कहीँ इलाका रहेन। गाउँ तपाईँको भन्नुहोस्, अब यिनै प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले भ्यू टावर हेर्नुहोस्, यो राज्यको पैसा कहाँ लगानी गरेर कसरी उत्पादन गर्न सकिन्छ, कसरी जनता समक्ष पुगाउन सकिन्छ, कसरी उहाँको सुख स्वास्थ्य दिलाउन सकिन्छ भन्ने त सरकारको कुनै मान्छेको ध्यान रहेन। प्रशासक आए पैसा कमाउन, राजनीतिक नेतृत्व आए पैसा कमाउन, प्राज्ञिक वर्ग आए पैसा कमाउन। मलाई लाग्छ देशलाई कसरी लुट्ने, यो तपाईँको 62-63देखि अहिलेसम्म आउँदाखेरि देशको समुन्नत गर्ने, समुन्नति ल्याउने खालको, समृद्धि गर्ने खालको कहीँ कल्पना भएन। हेर्नुहोस्, जहाँ देखियो लुट नै लुट देखियो, ढाँट नै ढाँट देखियो, हेर्नुहोस् भ्रष्ट नै भ्रष्ट देखियो। त्यसैले आफन्त, नातावाद, कृपावाद भन्दा माथि उठ्नै सकेन।
त्यसो तपाईँको व्याख्यामा चाहिँ तपाईँको विश्लेषणमा देशका कुनै पनि क्षेत्रले सन्तोषजनक चाहिँ गति लिन सकेन भन्ने तपाईँको बुझाइ यही हो समग्र।
यसमा मेरो भन्नु नै रहेन तपाईँको यो किनभने कुनै व्यवस्था तपाईँको व्यवस्थामा प्रश्न चिन्ह किन खडा हुन्छ भने त्यो व्यवस्था पुरै असफल भएपछि खडा हुने हो। अलिकति व्यवस्थामा आशा भयो भने, जस्तो तपाईँको राम्रो घर छ, घर कतै बिग्रियो केही भत्क्यो भने तपाईँले त्यसलाई टाल्न सकिन्छ कि भनेर तपाईँ आशा गर्नुहुन्छ। त्यो टाल्ने ठाउँ पनि नभएपछि तपाईँ भत्काउने न हो। देशको व्यवस्था यस्तै भयो हेर्नुहोस्। अब यो व्यवस्थामा टाल्ने ठाउँ कतै छैन, यो व्यवस्थामा कतै अब केही गरेर हुनेवाला छैन। टेको तपाईँलाई म एउटा जानकारी गराउँ, 72 सालको भूकम्पमा तपाईँको न्युरोडतिर कतै जानुभयो भने कहीँ कहीँ घरमा टेको पनि लगाएको देख्नुहुन्छ। त्यो टेको लगाउनुको अर्थ के हो भने यो टेको लगाएर पनि टिक्न सक्छ कि भन्ने सम्भावना त हेर्नु मान्छेले, व्यवस्था पनि त्यस्तै हेर्नुहोस्। यो व्यवस्थामा टेको लगाएर टिक्न सकिन्छ कि, यो व्यवस्थामा टालेर कतै टिक्न सकिन्छ कि, केही गर्न सकिन्छ कि भने आम पब्लिकले सबै प्रयास गरे हेर्नुहोस्, सबै प्रयास विफल भइसकेपछि अब यो व्यवस्थै ठिक रहेन। जस्तो तपाईँको घर कहीँबाट पनि टेको लगाएर पनि नहुने भयो, टालेर पनि नहुने भयो भने त भत्काउनु बाहेक तपाईँसँग उपाय रहन्छ? व्यवस्था त्यस्तै भयो हेर्नुहोस्। यो व्यवस्थाको क्वेसन चाहिँ किन खडा भयो भने न स्वास्थ्य दिन सक्यो, न शिक्षा दिन सक्यो, न रोजगार दिन सक्यो, न समतामूलक समाजको निर्माण गर्न सक्यो, न कानुनको शासन हुन सक्यो। प्रत्येक पब्लिक पदहरू बिक्रीमा छन् हेर्नुहोस्। तपाईँको योग्य र क्वालिफाई मान्छे त कहीँ छँदै छैन। आफ्ना नातावाद कृपा, सबै मान्छे नातावाद कृपावाद हुन्छ भन्ने पनि छैन। तपाईँ हामीलाई देश चाहिने हो नि, सबैले तपाईँले हामीले देश चिन्ने हो, हामीले कानुन चिन्ने हो, हामीले यो मान्छे को छ त्यो मान्छे चिन्ने होइन हामीले। त्यसैको लागि समग्र कुराहरूले गर्दा यो व्यवस्थामाथि चाहिँ अब यो व्यवस्थामा टालटुल गरेर, यो व्यवस्थामा टेको लगाएर यो व्यवस्थालाई चाहिँ अब यो बेकार कुरा हो। किनभने तपाईँ जहाँ तपाईँले म 2-4 दिन अगाडिको सम्झना गराउँ, केपी शर्मा ओली यो देशका प्रधानमन्त्री हुनुहुन्थ्यो, सिरामा सम्मेलन भाषण गर्न जाँदाखेरि मान्छे सभाबाटै भागेर बाहिर गयो हेर्नुहोस्। देशको प्रधानमन्त्री बोल्दाखेरि मान्छे भागेर बाहिर जाने अवस्था भनेको तपाईँको 62-63मा तपाईँ हामीले नै आन्दोलन गरेर ज्ञानेन्द्रलाई हामीले सत्ताच्युत गर्नुपर्छ भनेका मान्छे हौँ। अहिले जहाँ ज्ञानेन्द्र जान्छन् त्यहाँ मान्छेको वाय देखिन्छ, जहाँ देशको सम्प्रभुता भएको मान्छे जान्छ, जो देशको कार्यकारी मान्छे त्यहाँ गाली बाहेक अरू केही देखिँदैन। तपाईँ कुनै पनि नेता कहाँ हेर्नुहोस् त, गाली बाहेक तपाईँले के देख्नु भएको छ? वास्तवमा यो त अन्तर्राष्ट्रिय बेइज्जत हो। यदि नैतिकता भएका हुन्थे, यिनलाई नैतिकताको ज्ञान हुन्थ्यो भने यो मेरो मात्र बेइज्जत होइन, एउटा देशको प्रधानमन्त्रीलाई चोर देश छोड भनेर नारा लाग्नु भनेको देशको पनि बेइज्जत हो। त्यो बेइज्जत मेरो मात्रै भएको छैन, देशको पनि बेइज्जत भएको छ। यस्तो बेइज्जत भएको बेला मैले पदमा बसिराखेर देशको बेइज्जत गर्नु हुँदैन भन्ने यसलाई ज्ञान हुनुपर्थ्यो हेर्नुहोस्। यो त यति नाङ्गा भयो कि अब त यिनलाई लाज भन्ने शब्द नै नहुने भयो, लाज भन्ने शब्द नै के हो थाहा नहुने भयो। त्यो अवस्थामा आइसकेपछि अब व्यवस्था मलाई लाग्छ यसलाई कहीँ कतैबाट टिका लगाउन सकिन्छ कि टाल्न सकिन्छ कि भन्ने ठाउँ पनि नरहिसकेपछि, नेपाली जनता आजित भइसकेपछि यो व्यवस्थाको अब यो व्यवस्थाले टिक्न सकिन्छ। जस्तो तपाईँलाई म एउटा
थप प्रश्नलाई म थोरै यसमा जोडिहालेँ, त्यसपछि हामी चाहिँ 3 कुने घन्टामा जान्छौँ। यो अन्तिम प्रश्न यो पाटोको, सरकारले दाबी गरेको अब यो 80को दशक भनेको समृद्धिको दशक भनेर चाहिँ व्याख्या गरेको छ। तर यो वर्षको अन्तिम संवाद तपाईँलाई मैले प्रश्न गर्दै गर्दाखेरि यो संवादमा तपाईँले भने जस्तै अहिले अन्तर्राष्ट्रिय चासो पनि नेपालमा देखिनु, व्यवस्थामाथिकै प्रश्नमा फेरि है, हिन्दू राज्य कायम गर्ने कि राष्ट्र संस्था पुनर्स्थापना भन्ने बहसले चर्काचर्की पाएर हामी यो अवस्थामा आएका छौँ। यति मात्रै होइन, सामाजिक सञ्जाल हरेक पाटोमा लाग्ने हेर्ने हो भने राजा महेन्द्रदेखिका चाहिँ संवादहरू चाहिँ कोट्याउन थालेका छन्, व्याख्यामा आउन थालेका छन्, विश्लेषण हुन थालेका छन् र यो गणतन्त्रको जगको बारेमा पनि प्रश्न उठ्न थालेका छन्। हिजो भएको समझदारी के थियो? सम्भवतः यति बहस, यति चर्काचर्की बहस 62-63 पछि नै यो पाटोमा बहस भएको होला सम्भवतः। यो हामी 81मा छौँ, यसपछि के होला त्यो अर्को पाटो छ। त्यसो भए ठ्याक्कै हामी यो पाटोबाट यहाँबाट यो संवाद गर्दै गर्दाखेरि यहाँबाट देश कता जाँदैछ तपाईँले हेर्दाखेरि, त्यसपछि हामी 3 कुने घन्टामा जान्छौँ।
मैले देखेको अब त्यति बेला जो 62-63को आन्दोलन थियो, त्यो 62-63को आन्दोलनमा जनता कसरी उठ्यो त्यो जानकारी भएन, या ती रियल रूपमा कहीँ म्यानिपुलेट गरेका थिए कि त्यो पनि जानकारी भएन। त जनता उठ्यो, जनता उठेपछि देशको राजाले के के विचार गरे, एकदम सरल भाषामा शक्तिको प्रयोग गर्नु हुँदैन, जनता जनार्दन हो। यदि जनताले केही कुरो परिवर्तन माग्छ भने त्यसको हामी विरोध अथवा अवरोध खडा गर्नु हुँदैन। परिवर्तन सम्भाग त जनता हो। यदि जनताले त्यो परिवर्तन साँच्चीकै चाहेका रहेछन् कि रहेनछन् भन्ने कुरो राजालाई जानकारी त थिएन। तर केही सांसदमा अब संविधान सभामा भोटिङ गरियो। यद्यपि म अहिले पनि के कुरा उठाउँछु भने त्यो संविधान सभामा जब भोटिङ गरेको थियो, भोटिङ हुँदाखेरि चाहिँ हिन्दू धर्मको बारेमा हामीसँग जनमत पनि हामीसँग भोटै मागेको थिएन। हिन्दू धर्मनिरपेक्षता गराउने भने त तपाईँको कुनै पनि संविधान सभाको सदस्यलाई के अधिकार हुन्छ भने जो तपाईँले दिएको छ त्योभन्दा बढी अधिकार हुँदैन। हेर्नुहोस्, भइ के अरे भने तपाईँले चाहिँ सुशासन नयाँ संविधान ल्याउने भन्ने कुरो अधिकार दिनुभयो, उहाँले चाहिँ देशै इन्डियालाई बुझाउनु भन्ने, जस्तो तपाईँको लेन्डुप दोर्जेले चुनाव जितेर आयो भने तर लेन्डुप दोर्जेलाई चाहिँ सिक्किम इन्डियामा विलय गर्ने गरी जनताले अधिकार दिएका थिएनन्, तर गरे उनले सिक्किमलाई इन्डियामा विलय गर्ने काम गर्यो। हो, हामी कहाँ पनि त्यही भयो। हेर्नुहोस्, हामी कहाँ हामीले संविधान सभाका सदस्यहरूलाई चाहिँ धर्मनिरपेक्षका लागि त हामीले भोट गरेको, मैले नै भोट गरेँ होइन, म पनि त भोटर हो। मैले धर्मनिरपेक्षताले भोट गरेकै थिएन, मैले गणतन्त्रका लागि भोट गरेकै थिएन, मैले सङ्घीयताको लागि भोट गरेकै थिएन, मलाई भोटै मागेको थिएन।
नयाँ संविधान बनाउने भन्ने कुरो भयो। नयाँ संविधान बनाउँदा छलफल त यो त तपाईँको मेजर इस्यु हो नि। 240 वर्षको राजसंस्था फाल्दाखेरि त्यसको बारेमा व्यक्तिको चाहिँ मलाई मतलब छैन, म कुनै व्यक्तिलाई चिन्दा पनि चिन्दैन। हेर्नुहोस्, तपाईँ हामीले बोल्दाखेरि न्युट्रल भएर बोल्नुपर्ने हुन्छ। XYZ जोसुकै होस् न व्यक्तिसँग हाम्रो के सरकार भयो? तपाईँको अब सनातन कालदेखि चलेको हिन्दू धर्मलाई तपाईँले फाल्दाखेरि चाहिँ तपाईँलाई सोध्दै नसोध्ने। तपाईँको अहिले पनि मुस्लिम राष्ट्र कट्टर मुस्लिम राष्ट्र छन्, त्यो मुस्लिम राष्ट्र हुँदैमा विकास नभएको हो र? विकास त भइरहेको छ नि।
तर 81मा आएर त संवाद त सुरुवात भयो नि।
त्यसैले के भयो भने त्यति बेला नेपाली जनताले चाहिँ त्यो पनि सरेन्डर गर्यो, ल ठिकै छ, अब यिनीहरूले जे बिगार्नु बिगारिहाले, यिनीहरूसँग अवरोध गर्दा कहिलेकाहीँ यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सक्ला, त्यसैले यिनीहरूले जे गर्नु गर्यो यसबाट राम्रै गर्छन् भने त ठिकै छ नि त अब भन्ने नेपाली जनताले त्यसलाई साइलेन्स मौनता जस्तो कन्सेन्ट दिए तिनीहरूले, नेपाली जनताले दिएको, हामीले दिएको मौनता हो। तर तिनले त्यसको एकदमै तपाईँको अहिले यसो देख्दाखेरि चाहिँ क्रिस्चियनहरूको पैसा खाएर हिन्दू धर्म फालेको देखियो, नेपाललाई तपाईँको विग्रह गर्ने गरी संहिता ल्याएको देखियो, नेपाललाई गुलाम बनाउने गरी राजतन्त्र फालेको देखियो। हेर्नुहोस्, किनभने अहिले चाहिँ तपाईँ अहिले पनि बुझ्नुहोस्, नेपालका कुनै पनि नेताहरू भारतको एउटा विदेश मन्त्रीले भेट दियो भने यो हामी त सम्प्रभु देश हो नि त। हामी भारतको एउटा विदेश मन्त्रीले अहिले पनि तपाईँको के भन्छ भने भारतको चाहना नेपालमा राजतन्त्र ल्याउने छैन, राजतन्त्र भारतले ल्याउने हो र भनेपछि यो देश त हामीले चलाएको छैन नि त। अहिले पनि नेपालको राजनीतिक नेतृत्वलाई चाहिँ भारतले के भन्दो रहेछ त्यसको आधारमा निर्णय हुँदो रहेछ। भन्नुको अर्थ हामी त स्वतन्त्र सार्वभौम त छैनौँ नि त अहिले पनि, होइन?
त्यो त स्वयं शेरबहादुर देउवाले पनि बोल्नुभयो नि त।
त्यही मैले भन्नु खोजेको त्यही हो। त्यसैले
नेपालमा चाहिँ भारतले चाहिँ अहिले चाहिँ नि राजतन्त्रको पक्षमा छैन भनेर त उहाँले बोल्नुभयो त।
उहाँले सबैले बोले थियो। यसको अर्थ के देखियो भने जस्तो इन्डियाले चाहिँ अहिले अब यता चाइनाको कारणले गर्दा नेपालमा जसरी सिक्किमलाई विलय गर्यो त्यसरी विलय गर्न सक्ने उसले क्षमता राखेन होला, त्यो म मान्छु। तर चाइना जस्तो देश यता बलियो हुँदैन थियो भने सायदै यी नेताहरूले चाहिँ नेपाललाई सिक्किमीकरण गर्नको लागि यो गरेको भन्ने कुरो त तपाईँको अहिले यसो पछिल्लो फेजमा जानुहोस्, पुष्पकमल दाहाल प्रचण्ड जो आफूलाई ठुलो राष्ट्रवादी मान्छन्, जसले परिवारवादको देशमा विकास गरेका छन्, भाइलाई राष्ट्रिय सभामा राखेका छन्, छोरीलाई अब मेयरमा राखेका छन्, बुहारीलाई मन्त्रीमा राखे, उनका कोही पनि मान्छे कोही बाँकी छैनन्। हेर्नुहोस्, कोही ठेकदार छन्, कोही व्यापारी छन्, कोही बिजनेस छन्, कोही अब जो जो ठाउँ उनले चाहिँ टोटली परिवारवादलाई चाहिँ बढावा दिएका छन्। आफू परिवारवादको साह्रै विरोध गर्छन् भने अब परिवारवादलाई बढावा दिएका छन्। ती मान्छेको त्यति बेलाको यसो क्यारेक्टर हेर्ने हो, ती मान्छेको भाषण सुन्ने हो, ती मान्छे सबै कुरो हेर्ने हो भने त यो देशका कुख्यात गद्दार त ती पो रहेछन् त। हेर्नुहोस्, यो देशलाई गुमराह राखेर अर्काको सल्लाह, अर्काको भनाइ, अर्काको निर्देशन अनुसार यो देशमा आन्दोलन गर्ने, यो देशको भएका सबै शिक्षा संस्था ध्वस्त गर्ने, रोडहरू सबै ध्वस्त गर्ने, स्कुलहरू ध्वस्त गर्ने, गाउँपालिका। नेपाल त किन डाँडोल भयो भने 62-63देखि अहिलेसम्म त हामी एउटा सबै स्ट्रक्चर बनाउने, हाम्रो सबै पैसा स्ट्रक्चरमा गयो। हेर्नुहोस्, गाउँपालिका सबै ध्वस्त गरी गाउँपालिका स्ट्रक्चर बनाउनु पऱ्यो, नगरपालिका ध्वस्त भयो नगरपालिका बनाउनु पऱ्यो, तपाईँको स्कुलहरू सबै ध्वस्त भयो स्कुल बनाउनु पऱ्यो। यो पैसा तपाईँको विकासमा लाग्नै सकेन। स्ट्रक्चर बन्दाखेरि त विकास हुँदैन। हेर्नुहोस्, स्ट्रक्चर त एकचोटि बन्ने स्ट्रक्चर हो, बनेका स्ट्रक्चर ध्वस्त गरेर अर्काको निर्देशनमा ध्वस्त गरेर देशलाई यो लेभलसम्म पुर्याउनु त यी गणतन्त्रवादी होइनन्, यिनै पुष्पकमल दाहाल प्रचण्ड होइनन्, यिनै माधव कुमार नेपाल होइनन्, यिनै शेरबहादुर देउवा होइनन्, यिनै केपी शर्मा। त्यसैले गर्दा यो नेपाली जनता त्यति बेला मौन कन्सेन्ट दिएको, साइलेन्स दिएको थियो, कन्सेन्ट दिएको थियो उनीहरूलाई। ल ठिकै छ, तिमीहरूले हामीले नदिएको योजना तिमीले पारित गर्यौ, हिन्दू धर्म हामीले भनेका थियौँ तिमीले धर्मनिरपेक्ष गर्यौ, गणतन्त्र हामीले भनेका थियौँ तिमीले गणतन्त्र बनायौ, हामीले संहिता पनि भनेका थियौँ तिमीले संहिता बनायौ। यति गरेर देश राम्रो हुन्छ, विकास हुन्छ, हाम्रा छोराछोरीको शिक्षा स्वास्थ्य राम्रो हुन्छ, हाम्रो भलो राम्रो हुन्छ, विकास हुन्छ भन्दा ठिकै छ, त्यसमा हामी आपत्ति गर्दैनौँ भनेर साइलेन्स कन्सेन्ट दिएका थिए। तर त्यसले पनि पुगेन। हेर्नुहोस्, यी त वास्तवमा देश बनाउन आएका थिएनन्, कसैको एजेन्डा लागू गर्न आएका थिए। एजेन्डा पनि कतिसम्म हुन्छ भने देशलाई बर्बादी गर्नेसम्म मात्र अर्कोले सल्लाह दिने हो, बनाउनलाई त सल्लाह दिँदैन नि। तपाईँको 1948 को इजरायललाई बनाउँदाखेरि कसैले सल्लाह दिएका हुन्? त्यहाँको आफै तिनीहरूले आफैले इजरायल बनाएको हुन्। तपाईँको लिक्वानले आफै बनाएको, उसलाई कसैले सल्लाह दिएर बनाएको होइन। त्यसैले देश बनाउनलाई आफूले बनाउने हो नि त, सल्लाह कसैले दिने हो? देश बर्बाद गर्न सबैले सल्लाह दिन्छ, देश बनाउनलाई त त्यहाँको राष्ट्र नेताले सल्लाह लिने हो। त्यसैले यो सबै कुरा देख्दा मलाई लाग्छ के हो भने अहिलेको यो व्यवस्था, अहिलेको जो तपाईँले जो कुरा उठाउनुभयो यो सान्दर्भिकताहरू अब अलि झन् पेचिलो, किनभने नेपाली जनता त्यसलाई ढाँटेका रहेछन् कि 62-63को आन्दोलनको नाममा नेपाली जनताको अधिकार लुटिएको हो कि खोसिएको हो कि नेपालको स्वाभिमानता खोसिएको हो कि तपाईँ हामी हिन्दू धर्मको अधिकार खोसिएको हो कि भन्ने नेपाली जनतालाई अहिले आभास भएर अब चाहिँ तपाईँको यो आन्दोलनलाई चरम रूपमा नेपाली जनताले नै लिन थाल्यो।
बहस बन्न थाल्यो। अब संवाद सुरुवात गरौँ चाहिँ तीनकुने घटना। तीनकुने घटनामा एकोहोरो हेर्ने हो भने राजालाई दोष दिने र अराजकता भयो, हिंसात्मक भयो भने चाहिँ नि स्वयं प्रधानमन्त्री बोलेका छन् र गृहमन्त्री दुवैजनाले चाहिँ प्राय बोलिराख्नु भएको छ। अन्य नेताहरूले बोलेको कुरा पनि एउटा पाटो छ। एकहोरो मात्र म फेरि भन्दैछु, तीनकुने घटना अराजक भयो, त्यसका दोषीलाई कसैलाई पनि छोडिँदैन र यसको जिम्मा पूर्व राजाले लिनुपर्छ भन्ने संवाद, यो संवाद गर्दासम्म चाहिँ नेता प्रधानमन्त्रीले बोलेको बोली छन्। तर अहिले चाहिँ नि सरकारमाथि नै प्रश्न उठेको छ तीनकुने घटनामा। अब को दोषी हो भन्ने कुरा चाहिँ नि पत्याउन चाहिँ आम जनतालाई चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ कमजोर बनेका छन्। र जनपक्ष पनि के छ भने अब चाहिँ सरकारले न्यायिक आयोग बनाइदियोस्, निष्पक्ष आयोग, जो सरकार पक्षबाट पनि नहोस्, जो चाहिँ नि राजाको प्रदर्शन र त्यो पक्षबाट पनि नहोस् र न्यायिक बीचको मध्यम चाहिँ नि मार्गबाट चाहिँ एउटा न्यायिक अनुसन्धान भनेर चाहिँ तिनकुने घटनाको निष्कर्ष आओस् भन्ने पाटोमा हुँदै गर्दाखेरि तर राज्य पक्षबाट चाहिँ यो पाटोमा कुरै नगरिकन, पहलै नगरिकन, निर्देशन नदिइकन चाहिँ एकहोरो के भनिरहेको छ भने यसको अनुसन्धान हामी नै गर्ने हो, अर्थात् नेपाल प्रहरीले गर्ने हो, दोषीलाई छोडिँदैन भनेर चाहिँ नि एकहोरो एउटा टान किन गरिरहेको छ यो सरकारले? तपाईँले यसको प्रश्न पारिदिनु होला।
वास्तवमा नेपाल युएनको एउटा सदस्य पनि हो, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य हो। त्यसको जनरल एसेम्ब्लीमा महासभामा एउटा मानव अधिकार सम्बन्धी छुट्टै सभा छ हुन्छ हेर्नुहोस्। त्यसमा के हुन्छ भने तपाईँको कुनै देशमा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको रहेछ भने त्यो देशलाई चाहिँ रिपोर्ट बुझाउन भनेको हुन्छ। यदि त्यसले गलत रिपोर्ट बुझाएछ भने अरू देशले के गर्छ, त्यो सत्य रिपोर्ट चाहिँ बुझाइदिन्छ। यो मैले के उल्लेख गर्नु खोजेको हो भने तपाईँले चैत्र 15 गतेको तीनकुटीको घटनाको बारेमा कुरा उठाउनु खोज्नु भएको होला। चैत्र 15 गते जो तिनकुने, काठमाडौँको त्यो तिनकुनेमा भएको घटना छ, यो आफैमा तपाईँको मलाई लाग्छ निकै ठुलो धन जनको क्षति भएको घटना हो। निकै तोडफोड भएको छ, आगजनी भएको छ, धनको पनि क्षति भएको छ, जनको पनि क्षति भएको छ। यो निकै दुःखदायक घटना हो। हेर्नुहोस्, जसले घटायो त्यो राम्रो गरेन, यसमा हामीले समर्थन गर्ने कुनै ठाउँ छैन। मैले गरेको भने समर्थन गर्नु हुँदैन, किनभने त्यहाँ जनको पनि क्षति भयो, धनको पनि क्षति भयो।
यो संवादको यति मात्रै प्रश्न हो, निष्पक्ष छानबिन हुनुपर्छ र त्यसको सत्यता बाहिर आउनुपर्छ।
होइन, मैले यसमा जोड्न खोजेँ, तर सरकारले के गर्यो भने त्यो घटना कसले घटायो त्यसको बारेमा कुनै जानकारी छैन। त्यो घटना यसरी घट्यो भन्ने पनि सरकारलाई जानकारी छैन। सरकारले चाहिँ जसलाई मन लाग्यो त्यसलाई लगेर मुद्दा थपाइरहेको छ। हिजो धवल शमशेर राणालाई लगाएको थियो, रविन्द्र मिश्रलाई लगाएको थियो, आज दुर्गा प्रसादलाई समातेर मुद्दा लगाइरहेको छ, राज्य द्रोहको मुद्दा लगाइरहेको छ। मैले भन्न खोजेको राज्य एक पक्ष हो, आन्दोलनकारी अर्को पक्ष हो। किनभने राज्यप्रति वितृष्णा भइसकेपछि मान्छे रोडमा आएका हुन्। यो राज्यमा बस्ने प्रत्येक मान्छेप्रति, तपाईँको सत्ताप्रति, सरकारप्रति, यसको कार्यनीतिप्रति सबैमा वितृष्णा भइसकेपछि मान्छे रोडमा आएका हुन्। रोडमा आइसकेपछि त्यो दिन जो घटना घट्यो त्यो आफूमा दुःखद छ, त्यहाँ मान्छेको मृत्यु भयो, धनजनको क्षति भयो। यो कसले घटाएको थियो यसको बारेमा नेपाल सरकारले आफैले पनि, जस्तो तपाईँ गौर हत्याकाण्ड छ, थुप्रो थुप्रो काण्डहरू छन्, त्यहाँ एउटा रिपोर्ट बन्छ, एउटा प्रतिवेदन बन्छ, एउटा संसदीय समिति बन्छ अथवा एउटा न्यायिक छानबिन समिति बन्छ। भले त्यसको रिपोर्ट, त्यसको प्रतिवेदन कार्य नहोस्, तर कसलाई कारवाही गर्ने भन्ने कुरो त एउटा स्वतन्त्र निकायले नबनेसम्म राज्य आफै धामी आफै बोक्सी, आफै झाँक्री आफै बोक्सी भने जस्तो आफैले घटना घटाउने अनि आफैले जसलाई मन लाग्यो त्यसलाई चाहिँ तपाईँको मुद्दा चलाउने। वास्तवमा हिटलरले यस्तै गर्थे। हेर्नुहोस्, हिटलरले चाहिँ के गर्थे भने आफैले कानुन बनाउने, जसलाई मन लाग्यो त्यसलाई समात्ने, त्यसअनुसार कानुन बनाएर कारवाही गर्ने। अहिले नेपालको राज्य व्यवस्था, नेपालको सरकार हिटलरको प्रवृत्तिमा गएको छ। हेर्नुहोस्, यो हिटलर प्रवृत्ति हो। त्यो तिनकुने घटनामा इभन दुर्गा प्रसादले घटाएका हुन् कि रविन्द्र मिश्रले, जसले सुकै घटाओस् न, हामीलाई यसमा केही हामीले घटाउनेसँग कुनै सरकार राख्ने होइन। त्यो कसको कारण त्यो घटना घट्यो त्यसको सत्य तथ्य छानबिन आम जनतालाई हामीले मात्रै हेर्ने होइन, यो त अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ। तपाईँको आज त सूचनाहरू त एक एक सेकेन्डमा विश्वभरि रेकर्ड भइरहेको छ। भोलि यही घटनाका कारणले राज्य बदनाम हुनु पर्यो, राज्यको व्यवस्था बदनाम हुनु पर्यो। जसरी अहिले यी अहिलेका सत्तासीन दलहरूले देशमा अकुत भ्रष्टाचार गरेका कारणले देश ग्रे लिस्टमा गएको छ। त्यो तपाईँ हामीले गरेको भ्रष्टाचार होइन नि। हामीसँग त साँझदेखि बिहान के खाने भन्ने समस्या भइरहेको छ। यिनले गरेको भ्रष्टाचारका कारणले आज देश ग्रे लिस्टमा गएको छ। त्यो ग्रे लिस्टमा जानु तपाईँ हाम्रो पनि बदनाम हुनु हो नि, बदनाम हुनु हो, हाम्रो अब सबै व्यापार व्यवसाय ठप्प हुनु हो, विदेशी आउने संस्थाहरूको जो लोन छ, जो सबै कुरा त्यो पनि बन्द हुनु हो। यिनीहरूले गरेको कारणले हामीले बदनाम भएको। त्यसरी यो तिनकुनेको घटनामा यदि सत्य तथ्य छानबिन हुन सकेन र सत्य तथ्य पत्ता लगाउन सकिएन भने यसले चाहिँ के गर्छ भने तपाईँको यो जनरल एसेम्ब्लीमा जो युएनको जनरल एसेम्ब्ली छ त्यहाँ मानवाधिकार भन्ने एउटा छुट्टै कमिटी छ, त्यो कमिटीमा यसको छानबिन हुन्छ, यो घटनाको छानबिन हुन्छ नै। हेर्नुहोस्, तपाईँ डाइरेक्ट जानुहोस् या सरकारले दिएन मान्नुहोस् न, अरू पनि एउटा कमिटी बनेको छ, तपाईँले जानकारी गराउँ। नागरिक समूहबाट पनि एउटा कमिटी बनेको छ, अहिले कमिटी बनेको छ।
म थोरै तपाईँलाई के प्रश्न पार्छु भने संसदीय समितिमा चाहिँ नि गृहमन्त्री पुग्नुभयो, न्यायिक कानुन तथा चाहिँ नि मानव अधिकार चाहिँ समिति जुन चाहिँ संसदको समिति छ त्यो समितिमा उहाँले जवाब दिनुभएको छ। यो निकै नै विध्वंसात्मक अराजक मचाउने गतिविधि नियोजित तरिकाले भयो, ती कुनै पनि पात्रलाई छोडिँदैन भनेर उहाँले जवाब दिनुभएको छ। र प्रधानमन्त्री झापा बोकेर पनि शनिबार के भन्नुभएको छ भने राजाहरूको चरित्र, पञ्चहरूको चरित्र देखियो तिनकुने घटनामा भनेर चाहिँ बोल्दै फुक्दै हिँडिराख्नु भएको छ। जुन कुरा चाहिँ अझै पनि अपुष्ट छ कि भन्ने चाहिँ नेपाली जनतामा चाहिँ भ्रममा छ अहिले पनि यो घटनाक्रम। उहाँहरू एकहोरो हिसाबले बोलिराख्नुपर्ने अनि संसदीय समितिमा गएर पनि गृहमन्त्रीको 15 दिनदेखि एउटै बयान हुनुपर्ने, त्यसबाट टस्कमा बाहिर पनि नआउन मिल्ने उहाँलाई भनेपछि राज्यले गरेको चाहिँ अनुसन्धानबाटै पर्याप्त हुन सक्छ कि या उहाँहरू झुट बोलिराख्नु भएको छ, कसरी बुझ्ने?
राज्यले अनुसन्धानै गरेको छैन। कहाँ राज्यले अनुसन्धान गरेको छ? राज्यले त अभियोग पो लगाएको छ त। तब मैले भने नि यो हिटलर प्रवृत्ति हो। राज्यले अनुसन्धान भनेको के हो भने राज्य पनि एउटा पक्ष हो, विद्रोही पनि एउटा पक्ष हो। त्यो दुई आफूले मैले गल्ती गरेको छु, मैले नै अनि तपाईँ न्यायाधीश भने कसरी जस्टिस पाउनुहुन्छ तपाईँले? अहिले राज्य एउटा पक्ष भइसकेको छ, त्यहाँ विद्रोही ग्रुप भइसकेको छ, मान्छे मरेको छ, त्यहाँ तोडफोड धेरै भएको छ। यसको हकमा त राज्यले एउटा स्वतन्त्र छानबिन समिति, त्यो स्वतन्त्र छानबिन समितिलाई पनि अन्तर्राष्ट्रिय जगतले, राष्ट्रिय जगतले सबैले मान्यता दियोस्। आफ्नै घरको मान्छेले ल्याएर आफूले भने बमोजिमको तपाईँको रिपोर्ट तयार गर्न लगाएपछि कसले मान्छ त्यो मान्छ कसैले? मलाई लाग्छ यो घटना होइन
त्यसो भए यो सरकारको पक्षबाट चाहिँ स्वीकार्य चाहिँ हुँदैन, सर्वमान्य हुन्छ हुँदैन?
सर, यस्तो छ हेर्नुहोस्, सरकार भनेको मनमर्जी गर्न सक्ने अवस्थाको सरकार छैन अहिले। यो 21औं शताब्दीको सरकार हो। मैले सुरुमै उल्लेख गरेँ, यो सरकारले यदि यो तिनकुने घटनालाई सही रूपमा विश्लेषण गर्न सकेन र सत्य तथ्य ल्याउन सकेन भने सरकार यसै घटनाबाट चुक्छ। हेर्नुहोस्, यो घटना सरकारको लागि, सरकारको मात्रै होइन, तपाईँको यो घटनामा यदि सरकारले सत्य छानबिन गर्न सक्नु भएन भने केपी शर्मा ओली र अहिलेका गृहमन्त्री दुइटै चाहिँ तपाईँको युद्ध अपराधी हुन सक्छन् यिनीहरू। किनभने तपाईँको यो त युद्ध अपराध पनि हो नि एक किसिमको, मान्छेको जनजनको क्षति भएको छ, विध्वंस मचिएको छ, कसले गर्यो भन्ने कुरो छानबिन गर्न सक्नु पर्दैन हो। जसले गरेको छ, जसले नियोजित गरेको छ उसलाई सजाय गरोस्, हामीलाई मतलब छैन त्यो कुराहरू।
स्वयं गृहमन्त्री पनि बोल्नु भएको छ संसदीय समितिमा यो नियोजित घटना हो गरियो भनेर चाहिँ बोल्नु भएको छ।
त्यो कसरी थाहा हुन्छ? होइन, नियोजित भने कसको तर्फबाट हो? राज्यबाट हो कि आन्दोलनकारीबाट भयो? त्यो खोल्नु पऱ्यो नि त।
त्यो त प्रदर्शनकारीबाट उहाँले भने होला नि त।
होइन, त्यो राज्यबाट भएको हो भने कसबाट भयो त्यहाँ कारवाही गर्नु पऱ्यो। अब आन्दोलनकारीबाट भएको भने कसरी भयो त्यो पनि देखाउनु पऱ्यो। तपाईँको आन्दोलनकारीले एउटा स्टेडियम बनाएको छ, एउटा मञ्च बनाएको छ, सभा सञ्चालन नहुँदै अश्रुग्यास पऱ्यो, कसले गरेको? या घुसपेट गरेको भने घुसपेट गरेको भन्नु पऱ्यो। तपाईँको त्यहाँ एउटा बिना ड्रेसको मान्छे रिभल्भर बन्दुक समातेर तपाईँको
तपाईँले प्रश्न पारिदिनु होला, गृहमन्त्री जुन बोलेको संवाद छ यो संवादभित्र केही लुकेको छ कि उहाँले सत्य चाहिँ बोलिराख्नु भएको छ कि तपाईँले प्रश्न पार्नु होला। यो घटना नियोजित उहाँले पनि स्वीकार्नु भएको छ संसदीय समितिमा, नियोजित तरिकाले भयो, विध्वंसकारी भयो, अहिलेको व्यवस्थामाथि नै चाहिँ विरुद्धमा भयो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। ती कसैलाई पनि छोडिँदैन।
त्यो उहाँले आफैको आफ्नो खाटालाई आफैले खने जस्तो लाग्छ मलाई। किनभने मैले सुरुमै उल्लेख गरेँ, कोही पनि मान्छे तपाईँ अहिले पनि हेर्नुहोस्, युद्धमा जसले अपराध गरेको छ सबैलाई सजाय गरिँदैन। यदि आर्मीले तपाईँको जस्तो 62-63 को आन्दोलनमा अथवा तपाईँको माओवादी द्वन्द्वकालमा जुन आर्मीको कमान्डरले कसैलाई निर्मम हत्या गरेको छ भने सबै आर्मीलाई सजाय गरेको छ भने त्यो कमान्डरलाई सजाय गरेको छ। यसको मुख्य दोषी गृहमन्त्री हुन्। अहिले गृहमन्त्रीले यदि अहिले आफ्नो कार्यकालमा यसलाई सत्य तथ्य रूपमा र सही रूपमा निरूपण गर्न सक्नु भएन भने यो घटना उहाँको लागि पछि राजनीतिक गलुपास हुनसक्छ। किनभने तपाईँको सत्ता गइसकेपछि उहाँलाई छानबिन गर्ने अधिकार पनि रहँदैन, त्यो आयोग बनाउने अधिकार पनि रहँदैन, भोलि सत्तामा सधैँ बस्ने पनि उहाँ होइन। त्यसैले अहिले नै उहाँले के बुझ्नुपर्छ भने अहिलेको गृहमन्त्री उहाँ हो, भोलि यो घटनाको त 1 2 3 छानबिन हुन्छ नै। हेर्नुहोस्, तपाईँ हामीले नगरे पनि अन्तर्राष्ट्रिय छानबिन गर्छ, किनभने हामी मात्रै मान्छे होइन नि त, हाम्रो मात्रै यो कानुन होइन नि, अरूले पनि त हेरिरहेको थियो कुराहरूलाई।
त्यसो भए तपाईँले पनि त्यो चाहनु भएको छ र कैयौँ नेपालीहरूले पनि चाहिँ न्यायिक आयोग बनोस् भन्ने चाहिँ धेरैको चाहना छ।
त्यसले गर्दा
यसमा राप्रपा लगायत कैयौँ चाहिँ व्यक्तिहरूले चाहिँ न्यायिक आयोगको चाहिँ खाँचो स्वयं चाहिँ नि नवराज सुवेदी जो चाहिँ नि जुन प्रदर्शन भएको थियो त्यसको चाहिँ संयोजक पनि हुनुहुन्थ्यो, अहिले चाहिँ नि त्यसबाट अलि बाहिर हुनु भन्दा पनि नजरबन्द पर्नुभयो भने उहाँले चाहिँ त्यसमा एउटा अन्तर्वार्ता पनि दिनु, मलाई नजरबन्द पारिएको छ, मेरो वरिपरि सेक्युरिटी छ भने पनि उहाँले बोल्नु भएको छ।
हजुर नजरबन्द पनि छन्।
भनेपछि यो घटना जसरी चाहिँ घटिएको छ, जसरी भएको छ, यसमा चाहिँ सरकार चाहिँ न्यायिक आयोग बनाउनको लागि चाहिँ किन चाहिँ यो नाम समेत लिन चाहिरहेको छैन त?
यो सरकार के भयो भने तपाईँको सुरुमा देशमा जसरी भ्रष्टाचार गर्यो, अहिलेसम्म कसैले क्वेसन उठाउन सकेन, अन्तर्राष्ट्रिय जगतले ग्रे लिस्टमा राख्यो। देशमा भ्रष्टाचार त भएको छ नि त, यो देशमा कानुनको शासन चलेको छैन भन्ने कुरो त यसमा डिबेट गर्नु परेन, किनभने डिबेट गर्ने भने ग्रे लिस्टमा देश पर्दैन नि त। भनेपछि यो देशमा मानवाधिकारको उल्लङ्घन भयो भने तपाईँ हामीले भनेको कुरा नसुन्दाखेरि भोलि मैले तपाईँलाई सुरुमै कुरा उठाएँ, हाम्रो रिपोर्ट चाहिँ जनरल एसेम्ब्लीमा मानवाधिकार भन्ने एउटा कमिसन छ, त्यहाँ चाहिँ जान्छ रिपोर्ट, वर्ष वर्षमा बुझाउनुपर्छ।
नेपाल बार पनि बोलेन यो बाटोमा न्यायिक आयोग बनाउनुपर्छ भने बोल्यो बोल्यो बोलेको छैन।
नेपाल बार त मलाई लाग्छ नेपाल बारलाई चाहिँ तपाईँ नेपाल बार नै भन्नुहोस्। हेर्नुहोस्, त्यो नेपाल बार त अब त्यसको बारेमा म धेरै कुरो लामो भन्न पनि चाहन्न मैले, हेर्नुहोस्, किनभने म बारको सदस्य हो, कानुन व्यवसायी सदस्य हो, कानुन व्यवसाय गर्छु, तर बारमा त्यो लेभलको मान्छे गएको मैले महसुस गरेको छैन।
फेरि सोधेँ तपाईँले, आज धेरै मान्छेको चाहिँ नि न्यायिक आयोग बनाउनुपर्छ भन्ने चाहिँ प्रश्न होइन तिनकुने घटनामा।
बारमा मानवाधिकारको यो प्रश्न उठाउनु नै होइन, सरकारले आफै बनाउने हो, किनभने सरकारले आफू पनि त चोखिनु पर्ला नि भोलि। मैले भनिहालेँ गृहमन्त्री सुरुमै मैले उल्लेख गरेँ, जस्तो हिजो माओवादी द्वन्द्वकालमा जुन सेनाको कमान्डरले कसैलाई हत्या गरेको थियो भने आज त्यो कमान्डर परिरहेको छ, सबै सेना परिरहेको छैन। गृहमन्त्रीको कार्यकालमा यो घटना घटेको हो।
यदि यसको जस्टिफाई हुने किसिमको तपाईँको सबैलाई चित्त बुझ्ने किसिमको यदि यो रिपोर्ट आइएन भने, पाइएन भने यो 10 वर्षपछि पनि यो घटनाको छानबिन हुन्छ। हेर्नुहोस्, सबै सिसी क्यामेरामा छ, फुटेजमा छ, हेर्नुहोस्, त्यो आइसक्यो सबै कुराहरू। त्यसैले गृहमन्त्रीले भोलि पनि राजनीति गर्नुपर्ने होला। त्यो राजनीति गर्ने कुरालाई उहाँले जोगाएर अहिले उहाँले यो एउटा समिति बनाउँदा, आयोग बनाउँदा भोलि आयोगका सबै रिपोर्ट कार्यान्वयन भएका छन् भन्ने छैन।
तपाईँ त यो भन्दै हुनुहुन्छ जति पनि चाहिँ घटना बाहिरिएका छन्, तीनकुने घटनालाई पनि भनेर जोडेका घटनाहरू चाहिँ समाजमा जति पनि आएका छन् ती सबै घटनाको पनि चाहिँ नि सरकार राज्यका चाहिँ संयन्त्रहरू भनौँ या प्रधानमन्त्री लगायत गृहमन्त्री लगायत नेपाल प्रहरीका आइजिपीले चाहिँ त्यसको जवाब दिइसक्नु भएको छ। जति पनि घटनाक्रम छन् यो चाहिँ अफवाह हुन्, यी फेक हुन्, यी सत्य हुन् भनेर चाहिँ बोलिसक्नु भएको छ। त
यो उहाँले आफैलाई खाटल खन्नुभएको मैले स्पष्ट देखाएको छु। किनभने तपाईँको यो घटना त यसरी सत्य तथ्य केलिएको छ। हेर्नुहोस्, सभा सञ्चालन भएको छैन, माथिबाट टेयर ग्यास हानेको छ। अनि टेयर ग्यास तपाईँको एउटा राज्यले आफ्ना नागरिकलाई तपाईँको डेट एक्सपायर भएको टेयर ग्यास हान्नु भनेको त्यो व्यक्तिको मानव अधिकार, कुनै पनि अधिकारको ग्यारेन्टी नहुनु हो। तपाईँ डेट एक्सपायर भएको टेयर ग्यासले हुने त्यसको प्रकोप के हो, त्यसको क्षति के हो, त्यसबाट मान्छे बिमारी भयो त्यसको उपचार कसले गर्ने हो, त्यो कुरोसम्म राज्यले संवेदनशील नभएको अवस्था देखिन्छ। अर्को कुरो तपाईँको त्यो आन्दोलनमा सरकारकै घुसपेटाहरू, सरकारले नै घुसपेट गराएर तपाईँको रिभल्भर समातेर, तपाईँको बन्दुक समातेर प्रहरी नै तपाईँ देखिराख्नु भएको छ, बन्दुक ताकिराखेको देखिराख्नु भएको छ। त्यसपछि तपाईँको सभा सञ्चालन नहुँदै अश्रु ग्यास प्रयोग गरेको देखिन्छ। तपाईँको त्यहाँ दुईजना भाइ बहिनी विद्यार्थीहरूको त खुट्टामा गोली हानेको, त्यो त कोही आन्दोलनमा सहभागी नै नभएको विद्यार्थीको एउटा बहिनीको गोली हानेको तपाईँले देख्नुभयो। मैले भनेको होइन होइन,
पत्रकारले ज्यान गुमाउनु पर्यो। अहिले पनि त्यो चाहिँ घटना के हो रहस्यमय छ, त्यो बाहिर आएको छैन।
त्यो भयो। त्यसले गर्दा मलाई लाग्छ यो घटना यो आम नरसंहार हो। हेर्नुहोस्, यो जेनोसाइड घटना आम नरसंहार हो, यो युद्ध अपराध हो। हेर्नुहोस्,
तर यसको सबै दोष कसले लिनुपर्छ भनेको छ पूर्व राजा ज्ञानेन्द्र शाहले।
होइन, यसको दोष त यो दोष दुईवटा लिनुपर्छ, एउटा प्रधानमन्त्री केपी शर्मा ओली र अर्को गृहमन्त्री हाम्रो गृहमन्त्रीज्यूले।
स्वयं प्रधानमन्त्री बोलेको होइन सदनमा, पूर्व राजाले होइन। त्यसमै
पूर्वराजसँग के सरकार छ, यसमा के सरकार हुन्छ? आन्दोलन तपाईँको
प्रधानमन्त्रीले तपाईँले सुन्नुभयो होला सदनमा गएर चाहिँ के भन्नु भने यो सबै घटनाको दोषी, अराजकको दोषी चाहिँ यसको कारण भनेकै पूर्व राजा हो। हामी गलत देख्यो भने उसलाई पनि कारबाहीमा राख्छौँ भनेर चाहिँ बोलेको संवाद होइन।
ठिक छ, भोलि न्यायको कसीमा आउनु पर्दा एउटा केपी ओलीको मात्रै कुरा सुन्दैन नि त्यहाँ त, अर्को पनि कुरा सुनिला नि त। अहिले त उहाँ आफै न्याय, अब म सर्वेसर्वा हुँ, जस्तो मै नै सबै हुँ, राज्य नै हुँ भन्ने किसिमले उहाँले बोलिराख्नु भएको छ। सधैँ त उहाँ राज्य हुने होइन नि, 2-4 महिनापछि त उहाँ पनि राज्यबाट तल जानु पर्ला। त्यति बेला चाहिँ उहाँको मात्रै कुरा सुनिने होइन नि, अर्को पनि कुरा सुनिने होला नि त्यति बेला। त्यति बेला उहाँले के डिफेन्स गर्नु होला। त्यसैले म यसमा चाहिँ अलिक चिन्तित पनि छु, किनभने घटना थुप्रै भएका छन्, त्यसमा तपाईँको प्रतिवेदन थुप्रै आएको छ। तपाईँको 62-63 को आन्दोलनमा पनि त यी लोकमान सिंह कार्कीलाई कारवाही गर्नुपर्छ भनेको थियो। यिनै दलहरूले चाहिँ तपाईँको अख्तियारको प्रमुख बनाएका थिए। त्यो तपाईँको भोलि कार्यान्वयन हुनु नहुनु एउटा पार्ट अर्कै होला, तर छानबिनै नहुनु त दुःखद कुरा हो। त्यो छानबिन नहुनु भनेको राज्यका प्रत्येक नागरिकप्रति गरेको अपमान हो। हेर्नुहोस्, यो राज्यले कानुनको शासनको बरखिलाफ काम गरेको हो र यो घटनालाई चाहिँ यसले अन्तर्राष्ट्रियकरण गराएर अन्तर्राष्ट्रिय जगतले छानबिन गर्ने वातावरण सिर्जना गर्नु हो। त्यसैले गर्दा अहिले पनि गृहमन्त्री चलाक हुनुहुन्छ, देशको प्रधानमन्त्री चलाक हुनुहुन्छ भने यो घटनालाई ढाकछोप गर्ने होइन, जे हुनु भइसक्यो। अब तपाईँको प्रत्यक्ष रूपमा गृहमन्त्रीले आदेश दिएको भन्ने पनि कहीँ देखिँदैन, प्रत्यक्ष रूपमा राजाले आदेश दिएको पनि भन्ने कहीँ देखिँदैन। खै बाइचान्स केही मिस्टेक भयो होला अथवा प्राविधिक मिस्टेक होला, केही त्रुटि भयो होला अथवा केही कम्युनिकेसन भएन होला, जे जे भयो होला भयो होला, तर त्यो कुरालाई बाहिर निकालिदिनु हो भने यिनीहरूको त अहिले त कमसेकम सफा हुने फेर हुने मौका त पाउँछ नि यिनीहरूले।
तपाईँ यो संवाद जोड्दै हुनुहुन्छ, यो बहस र यो व्याख्या तपाईँले गरिराख्नु भएको छ। नवराज सुवेदी यो त गणतन्त्र हो नि, गणतन्त्र बोल्ने अधिकार हुन्छ,
राजतन्त्र हुन्छ अधिकार सबै नेपाली नागरिकलाई यो देशमा जन्मिसकेपछि
स्वतन्त्रता छ नि त यो। तर 15 दिनदेखि अझै कति दिनसम्म हो चाहिँ नि नवराज सुवेदी चाहिँ नि एउटा पाको मान्छे, उनले बोलेको संवाद मेरो घर बाहिर सुरक्षाकर्मीहरू तैनात हुन्छन् भनेको छ नि त। र त्यति मात्रै होइन, उहाँको चाहिँ नि फोन संवादलाई पनि निगरानीमा राखिएको छ। उहाँले जे जे कुरा गर्नुहुन्छ त्यसलाई चाहिँ नि सरकारले चाहिँ नि त्यो सबै अनुगमन गर्न पाउने अधिकार सम्भवतः त्यो गरेको होला, त्यो निगरानीमा उहाँ हुनुहुन्छ भने त्यो गर्नुपर्ने कारण के त?
वास्तवमा यो चाहिँ तपाईँको संविधानले नजरअन्दाजमा राख्ने अधिकार त केही समय कसैलाई दिएको पनि देखिन्छ होइन, संविधानमा छ त्यो व्यवस्था। त त्यो लेभलको अवस्था हो कि होइन भन्ने हेर्नु पऱ्यो नि। यो देशमा कता कता घटना घटेको हेर्नुहोस् त, त्यो तिनकुने घटना त कसको कारणले भयो राज्यलाई थाहा छैन, जानकारी छैन। राज्यकै अहिले यसो आम पब्लिकलाई हेर्ने हो, स्वतन्त्र विज्ञलाई हेर्ने हो भने यो राज्यले गराएको घटना हो भन्ने छ।
त्यो त यहाँ बहसै बनेर हुनु खोजेको, जो बहस चाहिँ यो कारण के हो भने खोज्ने चाहिँ पाटोमा बहस हुनुपर्थ्यो, यो किन घट्यो घटना, यति अराजक किन बन्नु पुग्यो भने चाहिँ यहाँ प्रश्न उठ्नु पर्थ्यो, यहाँ संवाद हुनुपर्थ्यो, यहाँ बहस हुनुपर्थ्यो। तर राज्यको एकोहोरो संवाद कहाँ केन्द्रित छ भने या पूर्व राजा या प्रदर्शनकारीले कसरी पक्राउ गर्ने, एक पछाडिको पक्राउ गर्नु बाहेक अरू खासै काम गरेको तपाईँले देख्नुभयो?
राज्यसँग अरू विकल्प पनि केही छैन। अब राज्यले, मैले तपाईँलाई सुरुमै उल्लेख गरिसकेँ, भत्केको घर टेको लगाउनेसम्म मान्छेले प्रयास गरेको हुन्छ, टेको लगाएकै हुन्छ। जब टेको लागेर पनि त्यो घर जोगिँदैन भनेपछि मान्छे भत्काउँछ हेर्नुहोस्। र यो राज्य, यो व्यवस्था यही भइसकेको, यो व्यवस्थामा अब टालेर र टेको लगाएर यो व्यवस्था जोगाउन सकिँदैन अब हेर्नुहोस्। किनभने जोगाउन राज्य ग्रे लिस्टमा गइसक्यो, भ्रष्टाचार गर्ने मैले तपाईँले भने नि हामीसँग त 1000 रुपियाँ पनि खल्तीमा छैन, भ्रष्टाचार यिनले नै गर्ने हो। यो व्यवस्थामा जति यो बेइमानी गरेको छ यिनले नै गरेको छ। त्यसले गर्दा यो अहिलेको राज्य व्यवस्था, अहिलेको राज्य प्रणालीलाई कहीँ कतैबाट विश्वास नभइसकेपछि छानबिन पनि विश्वास छैन। उनले छानबिन समिति त उनले नै बनाउने होला नि त, हामीले बनाउने होइन होला। आफूले बनाएको छानबिन समितिमा समेत विश्वास लाग्न छोडिसकेपछि यो राज्यले गरिरहेको छ अहिले। यसले चाहिँ मलाई लाग्छ उनीहरूलाई आफूलाई अलिकति ढिलासम्म टिक्छ कि व्यवस्था भन्ने थियो, यो व्यवस्था चाँडै कसरी जान्छ भन्ने कुरो उनीहरूले आफैले अगाडि बढाइरहेका छ। र जहाँसम्म तपाईँको मान्छेलाई पक्राउ गरिरहेको छ, बरु त्यो भाटभटेनीमा जसले जे चोरे, जे लिए, जे लुटपाट गरे त्यो एउटा कानुनसम्मत होला, त्यो ठिक छ। तर तिनकुने घटनालाई लिएर, त्यहाँ भएको तोडफोडलाई लिएर कसैलाई मुद्दा चलाइन्छ भने तिनकुने घटनामा मान्छे मारेको कारणले, अस्थिनस फालेको कारणले त्यसको सत्य छानबिन नभइकन जसरी अहिले तपाईँको राज्य विद्रोहको अपराध जो जो विभिन्न किसिमका नारा लिएर जो चलाइएको छ, मलाई लाग्छ म यसको एउटा मानवाधिकारको विद्यार्थी पनि हो, कानुनको विद्यार्थी पनि हो, यो राज्यले गरेको उनीहरूप्रतिको अन्याय
अब भाटभटेनी थोरै कुरा जोडेँ होइन, भाटभटेनीको थोरै कुरा जोडेँ मैले। त्यहाँ स्याउ चोर्नेदेखि चाहिँ नि पेय पदार्थ चोर्नेसम्मका पनि चोरहरू देखि हेर्दाखेरि अब जो हुन् ती चाहिँ चोरे।
भयो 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 ठिक छ, त्यो पक्राउ पऱ्यो होला नि, पक्राउ पर्नु पर्यो
तर अहिले हेर्ने हो भने स्वयं प्रधानमन्त्रीले चाहिँ के भनिरहेका छन् भने त्यस्ता चाहिँ चोरहरूले चाहिँ राजा ल्याउनु रे। एउटा चोरको पनि मर्यादा राखिन्छ नि त कानुनमा त, कोही पक्राउ परेपछि उसको पनि गोपनीयताको चाहिँ ख्याल गरिन्छ।
सबै सबै सबै।
यहाँ त स्वयं प्रधानमन्त्री के भन्दै हुन्छ, भाटभटेनी चाहिँ स्याउ चोर्ने चाहिँ अब देशको चाहिँ नि देशमा राजा ल्याउने रे, आफू प्रधानमन्त्री भन्दै रे, यिनीहरूको चरित्र बरु यिनीहरूभन्दा त पशुपतिको बाँदरहरू राम्रो छ भने उहाँले बोल्दै हिँडिराख्नु भएको छ। दुई स्याउ चोर्ने, एउटा पेय पदार्थ चोर्नेको चाहिँ बेइज्जती कति भयो त? यसरी बेइज्जती गर्नु मिल्छ त राज्यका संयन्त्रका मुख्य मान्छेहरूले?
वास्तवमा यो देशको प्रधानमन्त्री देशको अभिभावक हुन्थ्यो भने उसले के सोच्नु पर्थ्यो भने राज्य व्यवस्था कति आक्रान्त, मान्छे कति आक्रान्त भइसकेका छन्। तपाईँको एउटा स्याउ चोर्ने, सुन्तला चोर्ने बङ्गलादेशको अवस्थामा नेपाली जनता पुगिसकेका छ।
हो, कारबाही होस् उहाँहरूलाई चाहिँ, जो जो माथि कारबाही हुनुपर्छ, त्यो आफ्नो पाटो छ।
होइन होइन, कारबाहीको कुरा होइन, यस्तो छ हेर्नुहोस्, तपाईँको नेपाली जनता वास्तवमा चोर्ने नै भयो भने भाटभटेनी सबै ठाउँ भाटभटेनी छ नि, किन चोर्दैन नेपाली जनताले? यो आक्रोशको त्यो जो जो लिएको छ नि त्यो तपाईँको एउटा स्याउ लिएको छ, स्याउ छ नि, त्यो तपाईँको त्यो लेभलको माथिल्लो त्यो भनेको के हो भने तपाईँको बङ्गलादेशमा घटना हुँदाखेरि कसैले थाल, कसैले प्लेट, कसैले कपडा उनीसँग त्यो नभएर लिएको होइन। हेर्नुहोस्, त्यो व्यवस्थाप्रति नै कति मान्छेमा आक्रोशित छ।
मजाक।
त्यो भाटभटेनीमा भएको जो घटना छ वास्तवमा लुटपाटमा जोडियो, त्यो एउटा पाटो होला। तर भाटभटेनी त त्यहाँ कोटेश्वरमा पनि छैन, धेरै ठाउँमा भाटभटेनी छ। नेपाली जनताले कहीँ चोरेको देख्नु भएको छ? कहीँ चोरेको छैन। त्यो दिन अरू पनि घर थियो त्यहाँ हेर्नुहोस्, तपाईँको बगलमा थुप्रै पसलहरू थिए, सटरहरू थिए, अरू पनि ठाउँ राम्रा थिए, कहीँ चोरेको देख्नु भएको छ? त्यो व्यवस्था किनभने मिनबहादुर गुरुङ केपी शर्मा ओलीसँग जोडिने, अकुत पैसा मिनबहादुर गुरुङले राज्य व्यवस्थाबाट कमाउने, अनि तपाईँको त्यो पैसा चाहिँ मिनबहादुरले चाहिँ दान दिएर जग्गा केपी शर्मा ओलीले लगाउने, राज्यको डाइरेक्ट रूपमा मिनबहादुरसँग जोडिएको कारणले गर्दा त्यसको प्रतिफलस्वरूप भएको घटना हो त्यो। त्यहाँ लुटपाटै गर्ने नियत भएको भए, चोरी नै गर्ने नियत भएको भए त त्यहाँ कोटेश्वरै पुग्नु पर्दैन नि। त्यहाँ थुप्रै फलफल पसल छन्, थुप्रै त्यहाँ वरिपरि जम्मै पसल छन्, कहाँ चोरेको देख्नुभयो तपाईँ? म त्यही उभिरहेको थिएँ, पानी किनेर खाइरहेको थिएँ, चोरेर कसैले चोरेर खाएको पानी देख्नुभयो? त्यहाँ सामान्य पसल थुप्रै बाटाभरि पसल छन्, मैले पनि पानी किनेर खाएको छु। यदि चोर्ने नै मनसाय हुन्थ्यो, लुटपाटै गर्ने मनसाय हुन्थ्यो किन मैले पानी किनेर खानु, चोरेर खान्थेँ नि म। त्यो वास्तवमा भएको के हो भने त्यहाँ चोरेको एउटा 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 बियर चोरेको, एउटा बियर चोरेको छ, एउटा तपाईँ फलफुल, एउटा स्याउ चोरेको छ। हेर्नुहोस्, त्यो स्याउ नै कमाउने हैसियत नभएको, स्याउ नै नदेखेको मान्छे होला त्यो। त्यो व्यवस्थाप्रति भएको वितृष्णा हो। हेर्नुहोस्, त्यो वितृष्णा हो, त्यो वितृष्णा यिनले सही रूपमा बुझेनन्। अर्को ओलीले के बुझ्नु पर्थ्यो भने मेरो देशको जनता यति वितृष्ण भइसके, हामीप्रति यति वितृष्णा भइसक्यो, हाम्रो व्यवस्थाप्रति यति वितृष्णा भइसक्यो, अब यिनीहरूलाई कसरी ट्र्याकमा ल्याउने, कसरी यसलाई सहजीकरण गर्ने, कसरी यो व्यवस्थालाई टिकाउने, त्यो पाटोमा केपी शर्मा ओलीको दिमाग सही सुल्टा चल्नु पर्थ्यो। केपी शर्मा ओलीको दिमाग उल्टा चलेको छ। त्यो उल्टाले उहाँलाई आफैले खाडलमा खन्यो। म त गृहमन्त्रीप्रति अलिकति के अनुरोध त्यहाँबाट गर्न चाहेँ भने उहाँलाई मैले सुरुमै पनि उल्लेख गरेको छु, यो मानवाधिकारको गम्भीर र जघन्य उल्लङ्घन हो। उहाँ गृहमन्त्री जीवनभर रहने होइन, भोलि छोडेर जानुपर्ने अवस्था आउँछ। जसरी माओवादी द्वन्द्वकालमा माओवादीका सेनाले मारेका कारणले आज उनलाई कटघरामा उभ्याइँदैछ, तपाईँको बेलायतमा देख्नु भएन, अब यो हालत भइरहेको छ। त्यसले गृहमन्त्रीले अहिले चलाकी पनि गरेर एउटा समिति बनाएर कमसेकम सत्य तथ्य बाहिर ल्याइदिएको भए यो उहाँको महानता होला। उहाँले कानुन, किनभने उहाँ कानुनको विद्यार्थी पनि हो, फेरि कानुन पनि पढेको छ उहाँले, कानुनको विद्यार्थीले चाहिँ कानुनै कुल्चिने हो भने त केपी शर्मा ओलीको त के कुरा गरिराख्नु, उनले कानुन पढेकै छैनन्, उनलाई मतलब पनि भएन। त्यसै गृहमन्त्रीले चाहिँ यो विषयमा अलिक संवेदनशील हुनुपर्छ र एउटा छानबिन समिति, सत्य विश्वासिलो समिति बनाएर यसको सत्य तथ्य घटना बाहिर ल्याओस्। कार्यान्वयन गर्ने नगर्ने राज्यको व्यवस्था हो, राज्यले सबै कार्यान्वयन गरेको छ भन्ने कुरो मल्लिका आयोग कार्यान्वयन गरेको छैन, 62-63को घटनालाई कार्यान्वयन गरेको छैन, गौर हत्याकाण्ड कार्यान्वयन भएको छैन,
बालकुमारी घटनाकै कार्यान्वयन भएन नि त पछि समय चाहिँ नि
कुनै कार्यान्वयन भएको छैनन् होइन। कार्यान्वयन हुनु नहुनु सरकारको आफ्नो पाटो हुन्छ।
त्यो अध्ययन समितिले पनि चाहिँ के प्रमाणित गरेको थियो भने राज्य संयन्त्रबाट गल्ती भयो भनेर चाहिँ स्वीकारेको होइन, देखाएको होइन। योभन्दा अगाडि चाहिँ दुईजना युवक चाहिँ जो बालकुमारी घटनामा चाहिँ मृत्यु भयो, जो चाहिँ कोरिया भाषाको लागि चाहिँ परीक्षा दिनुको लागि चाहिँ त्यो घटनाक्रम चाहिँ भएको चाहिँ
हो त, बालकुमारीमा भएको त्यो घटना हो। मैले भनेको यो चाहिँ मैले एउटा स्वतन्त्र कानुन व्यवसायको कुराले उल्लेख गर्दाखेरि कतै न्युट्रल हुँदा बोल्दाखेरि चाहिँ राज्यले अलिकति बढी चरम शक्ति प्रयोग गरेको हो कि तपाईँको व्यवस्था परिवर्तन गर्ने आन्दोलन त आज नभए भोलि, भोलि नभए पर्सि हुन्छ, रोकिँदैन। हेर्नुहोस्, व्यवस्था यदि तपाईँ व्यवस्थालाई रोक्ने हो भने तपाईँले विकासलाई अगाडि बढाउनुपर्छ, समृद्धि बनाउनुपर्छ, कानुनको शासन स्थापना गर्नुपर्छ। न तपाईँ कानुनको शासन स्थापना गर्न सक्नुहुन्छ, न देशमा आर्थिक समृद्धि गर्न ल्याउन सक्नुहुन्छ, न कसैलाई तपाईँ सुव्यवस्था गर्न सक्नुहुन्छ। देश दिनदिनै तपाईँ ओह्रालो गइरहेको छ, भ्रष्टाचार गर्नेमा तपाईँ चरमता गइरहेको छ। आज नेपाल सरकारले बाहिरी ऋणको ब्याज तिर्नको लागि चाहिँ कुनै देशले सब्सिडी दिनुपर्ने अवस्था छ, कुनै देशले ऋण दियो भने त्यो ऋणबाट उसले ब्याज तिर्नुपर्ने अवस्था छ। देश यस्तो ट्र्याकमा गइसकेको छ। त्यसैले गर्दा अहिलेको शासक वर्गहरू, अहिलेको सत्तामा रहेका वर्गहरूले चाहिँ आफूलाई झन् गहिरो खाडलमा कानुनको धज्जी उडाउने काम, जस्तै देश ग्रे लिस्टमा गएको छ त्यसै देशले चाहिँ मानव अधिकारको जघन्य उल्लङ्घन गर्यो भन्ने स्थितिमा गयो भने यसले हामीलाई अर्को दुर्घटनामा निम्त्याउँछ भन्ने।
यसकै अर्को पाटो हुँदा यो घटनाक्रमसम्म चाहिँ नि न्यायिक समितिमा चाहिँ पुगिसकेपछि यो बहस कहाँ पुग्यो भने त्यहाँका केही सांसदहरूले बोलेको संवाद, विशेष गरी जीवन परियारले जो चाहिँ काङ्ग्रेस सांसद पनि हुनुहुन्छ,
एक राम नगिना भन्नेले पनि थियो, एकजनाले गोली हान्ने आदेश दिन सक्छु भनेको थियो, त्यो पनि
यो पाटोमा आउँला, म थोरै चाहिँ जीवन परियारले बोलेको संवाद जोडिहाल्छु। उहाँले के बोल्नुभयो भने अब चाहिँ नि संसदमा चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि ल्याउनुपर्छ, उहाँलाई चाहिँ यो पाटोमा चाहिँ बोल्न बाध्य गराइनुपर्छ, उहाँलाई चाहिँ बोल्न लगाउनुपर्छ या समितिमै ल्याउनुपर्छ भन्ने चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ। यो पाटोमा पनि कैयौँ प्रश्नहरू उठ्न थालेका छन्। अहिले चाहिँ पूर्व राजा नागरिक हुन्, उनी कुनै कार्यकारी होइनन्, उनलाई ल्याउनु मिल्छ भन्ने पाटोमा चाहिँ प्रश्न उठ्न थालेको छ। जुन चाहिँ सांसदबाट उठेका प्रश्नहरू छन् त्यसमा चाहिँ नि पूर्व राजालाई चाहिँ सदनमा लान मिल्छ कि मिल्दैन तपाईँलाई मैले सोधिहालेँ, यो खालको बहस किन उठाए त?
वास्तवमा तपाईँको जो समितिमा जो मान्छे बसेका छन् यो हामी कहाँ अलिकति विडम्बना पनि के भइदियो भने यो देश सञ्चालन गर्नका लागि चाहिँ योग्य र काबिल मान्छे भन्दा पनि आफ्ना मान्छेलाई ल्याउन खोजियो। हेर्नुहोस्, जस्तो जीवन परिवारले त्यो कुरा उठाउनु भयो, उहाँको त्यो बोल्ने स्ट्याटस उहाँलाई छ कि छैन, त्यो बोल्ने अधिकार छ कि छैन, त्यो बोल्दा ठिक हुन्छ कि हुन्न, त्यो बोल्ने अधिकार संसदको भित्र त्यो विषयवस्तु छ कि छैन, त्यो कुरा उहाँले तौलेर बोल्नु पर्थ्यो। हेर्नुहोस्, त्यसले गर्दा मलाई लाग्छ जो उहाँले बोल्नुभयो त्यो चाहिँ उहाँले एउटा आवेगमा, एउटा भावनामा आएर बोलेको जस्तो मैले महसुस गरेको छु। तपाईँको यो घटनाको बारेमा कसैलाई जिम्मेवार गराउनु हो भने सबभन्दा पहिला घटनाको सत्यता छानबिन गर्नु पऱ्यो, कसले घटाएको त भन्नु पऱ्यो पहिला। यदि राज्यले घटाएको रहेछ भने तपाईँ अर्को अहिले दुर्गा प्रसादलाई कारवाही गर्न सक्नुहुन्छ?
अब स्वयं प्रधानमन्त्री भनिसकेपछि तपाईँले प्रश्न यसको जिम्मा चाहिँ नि पूर्व राजाले लिनुपर्छ भनिसकेपछि त
मैले तपाईँलाई सुरुमा भने अहिले दुईवटा पक्ष भइसकेको छ, एउटा विद्रोही पक्ष भइसकेको छ, एउटा सरकार पक्ष भइसकेको छ। सरकार पक्षको नेतृत्व केपी शर्मा ओलीले गरेका छन्, विद्रोही पक्षको नेतृत्व अब कसले गरेको छ त्यो हेर्दै जानुपर्छ। त्यसैले केपी शर्मा ओलीले बोलेका कुरा सबै सत्य हुन् र उनको अनुसार चल्नुपर्छ भन्ने छैन। देश तपाईँको वास्तवमा यो सङ्क्रमणमा गइसकेको प्रत्यक्ष देखिँदैन। हेर्नुहोस्, अब प्रत्यक्ष रूपमा सङ्क्रमणमा गइसकेको देश देखिन्छ। त्यसैले दुईवटा व्यवस्था भइसकेको र दुईवटा अब एउटा विद्रोही ग्रुप भइसकेको छ, दिनदिनै आन्दोलन गरिरहेको छ, ठाउँ ठाउँमा तयारी गरिरहेको छ, अनि सरकारले दबाउने काम गरिरहेको छ। हेर्नुहोस्, त्यसैले केपी शर्मा ओलीले के बोल्यो भन्ने कुरो महत्त्वपूर्ण छैन। अहिले एउटा स्वतन्त्र न्यायिक छानबिन समितिले केही बोल्यो भने त्यो महत्त्वपूर्ण हुनसक्छ। केपी शर्मा ओलीसँग त अर्को शब्द पनि हुँदैन नि अब बोल्न त, के शब्द हुन्छ र उहाँलाई, जे भन्यो भने उनले देख्ने उनको आँखा त्यही नै हो। त्यसैले गर्दा मलाई लाग्छ जबसम्म यो घटनाको सत्य तथा छानबिन गर्न सकिँदैन, यो घटना कसले घटाएको भन्ने कुरो जबसम्म यसको निर्कुल गर्न सकिँदैन तबसम्म राजालाई ल्याउनुपर्छ, प्रजालाई ल्याउनुपर्छ। देश यो बेकार कुरा हो, यो नबुझ्नेले गर्ने कुरा हो। यदि कसैलाई दोषी बनाउने, कसैलाई दायित्व बनाउने हो भने पहिला चाहिँ घटना खोतलौँ, त्यसपछि कसले गराएको त्यो पत्ता लगाउँ, त्यसपछि दोषी बनाउन सकिन्छ कि सकिँदैन, अनि ल्याउन सकिन्छ कि सकिँदैन, बोलाउन सकिन्छ कि सकिँदैन, त्यसको अधिकार हो कि त्यसपछि छलफल गरौँला। तपाईँको निचोड नै थाहा छैन, यो घटना कसले घटाएको भन्ने पनि थाहा छैन, अनि तपाईँ त्यसै बाटोमा हिँड्ने मान्छेलाई दोष दिएर तपाईँले पाउनुहुन्छ? त्यो संसदले त्यस्तो पाउँछ? पाउँदै पाउँदैन नि। उहाँले आफ्नो दायित्व बुझ्नु पर्थ्यो। हेर्नुहोस्, यो त किनभने अहिले ग्लोबलाइजेसन जमाना हो, तपाईँले र मैले मात्र बोल्ने भएन, अरू मान्छेले पनि त्यो कुरा निगरानी गरिरहेको हुन्छ, अरू मान्छेले पनि हेरिरहेको हुन्छ। त्यसैले अहिले जो संसदमा जो कुरा उठिरहेको छ, जो समितिमा जो कुरा उठिरहेको छ, उहाँहरूले चाहिँ यो घटना पहिला सत्यता छानबिन गरोस्, कसले घटाएको भने त्यो क्लियर गरोस्, त्यसपछि कसैलाई बोलाउने नबोलाउने। मलाई लाग्छ मुद्दा चलाउने कुरो पनि जस्तो रविन्द्र मिश्रलाई चलाएको छ, अब दुर्गा प्रसादलाई चलाएको छ, यो चलाउनुभन्दा पहिले पहिला यो घटनाको बारेमा सत्य छानबिन भएको हुनुपर्थ्यो, किनभने यो यिनीहरूका कारणले घटेको घटना हो कि सरकारका कारणले घटेको घटना हो? सरकारका कारणले घटेको घटना हो भने यिनीहरूलाई सजाय नै गर्नु मिल्दैन नि, किन सजाय गर्ने? नागरिक, नेपाल नागरिक नै होइन, नागरिक हो नि। त्यसैले यो घटना उनीहरूले घटाएको भने त्यो कानुनको दायरामा ल्याउनु मिल्ला, घटना नै राज्यले घटाएको भने त अर्कालाई निर्दोष मान्छेलाई कसरी सजाय गर्न सक्नुहुन्छ? यो बारेमा छलफल त हुन्छ नै। हेर्नुहोस्, यो जति ढिला भयो त्यति यिनीहरूलाई घातक हुन्छ, त्यति यिनीहरूलाई चाहिँ यो व्यवस्था चाहिँ असफल पार्ने एउटा कारक तत्त्व बन्न सक्छ। हेर्नुहोस्, त्यसैले म के चाहन्छु भने सत्य तथ्य छानबिन नभएसम्म कुनै पनि मान्छेलाई दोषी बनाउने नबनाउने कुरो टाढा कुरा हो। पहिला सत्य तथ्य छानबिन गर्नु पर्यो, त्यसपछि को दोषी छ, सरकार दोषी भयो भने ज्ञानीलाई बोलाउनु कसले किन बोलाउने भन्नु न? सरकार दोषी हो भने सरकारले भोलि अब माफी माग्नुपर्छ अथवा के गर्नुपर्छ, कसो गर्नुपर्छ सरकारले गर्ला। यदि सरकार दोषी होइन अर्को पक्ष दोषी हो भने को पक्ष दोषी हो त्यो देखिएला, त्यसपछि के गर्ने, त्यसपछि छलफल होला। त्यो पाटोसम्म आइसकेकै छैन, त्यो लेभलसम्म आइसकेकै छैन, एउटा ट्र्याकमा जानुपर्छ नि त देश। त्यो नगइसकेको अवस्थाले गर्दा अहिले जो कुरा उठिरहेको छ मलाई लाग्छ यो बेकार समय बर्बाद गर्ने र यो मान्छेको आँखामा छारो हाल्ने बाहेक अरू केही देखिँदैन। हेर्नुहोस्, त्यो जीवन परिवारका कुराहरू चाहिँ कुनै कानुनसङ्गत, तर्कसङ्गत, न्यायिकसङ्गत छैन त्यो कुराहरू।
अब यसपछि उठेको अर्को बहस हो चाहिँ नि जुन पूर्व राजाको पक्षमा वकालत हुँदै थियो, तीनकुने घटनापछि उहाँहरूको चरित्र पनि स्पष्ट भयो र त्यो तीनकुने घटना चैत्र 15 गतेपछि चाहिँ नि राजावादीहरू तितरबितर भयो, समाप्त भयो भन्ने खालका पनि संवादहरू चाहिँ उठ्न थालेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा यो केपी शर्मा ओलीले भनेको कुरो त मैले त स्पष्ट देखिरहेको छु। सिरामा उहाँ जाँदा मान्छे सबै सभाबाट बाहिर गयो। हेर्नुहोस्, घटना उहाँ चरित्र त केपी शर्मा ओलीको देखियो, जहाँ जानुहुन्छ केपी चोर देश छोड भनिरहेको छ, चरित्र उहाँको देखिरहेको छ। फागुन 25मा राजा काठमाडौँ आउँदा देश यस्तो काठमाडौँमा खुट्टो राख्ने ठाउँ कतै देख्यो, खुट्टो पाइलो राख्ने ठाउँ देखिएन भने अब स्वतन्त्र मान्छेले मूल्याङ्कन गर्दा त होइन, म चोर मैले आफूले कुरा गर्ने भन्दा केही कुरा भएन, अरू मान्छेले मूल्याङ्कन गर्दा त तपाईँको देश त तहस नहस भइरहेको छ। आज शिक्षक पुरै आन्दोलनमा छन्, डाक्टर पुरै आन्दोलनमा छन्, जनमोर्चा पुरै आन्दोलनमा छ, भएका सबै आन्दोलनमा छन्। देशले त यो आन्दोलन गर्नको लागि चाहिँ व्यवस्था ल्याएको होइन नि। त्यसैले चरम यो व्यवस्था लगभग चरम अवस्थामा गइसकेको र विश्वास कतै कहीँ नभएको, देशको प्रधानमन्त्री गएको ठाउँमा चोर भनेर जब मान्छेले भाषण गर्छ भने अनि तपाईँको उसले के भन्यो, उसको भनाइ के के अर्थ रहन्छ? अब अर्थै रहँदैन नि। सत्ता जतिसम्म छ वरिपरि जतिसम्म तपाईँको अब उसको सेक्युरिटी गरिरहेको छ त्यतिसम्म उसले बोल्ने हो। भोलि त्यो सेक्युरिटी बाहिर जाने बित्तिकै त उसलाई त भाग्ने ठाउँ नै हुँदैन। हेर्नुहोस्, यो देशमा राजालाई त भाग्ने ठाउँ रह्यो, मजाले बसिरहेका छन्। यी अहिलेका जो मान्छेहरू छन् यिनीहरूले यदि आफूलाई समयमै व्यवस्थित गर्न सकेनन्, समयमै आफूलाई सच्याउन सकेनन् भने जसरी बङ्गलादेशको शेख हसिना अहिले भारतमा शरण लिइराखेका छन्, यिनीलाई त शरण लिने ठाउँ नै हुँदैन। चाइनाले शरण दिँदैन, भारतले शरण दिँदैन, शरण कसले दिन्छ यिनीलाई भन्नुहोस् त? शरण दिने ठाउँ नै यिनीलाई नपाउन सक्ने अवस्था रहन सक्छ। त्यसैले यो व्यवस्थालाई चाहिँ तपाईँले यो अहिलेको परिवेशलाई चाहिँ यिनीहरूले सद्बुद्धि प्रयोग गरेर, यिनीहरूले चाहिँ युगको रूपमा प्रयोग नगरेर एउटा कानुन सम्मत रूपमा अगाडि गयो, बढ्यो गयो भने यसको केही न केही निकास आउला। यसरी चाहिँ एकरो तरिकाले जाने हो र आफ्नो चरित्र नहेर्ने, आफ्नो व्यवहार नहेर्ने, आफूप्रति जनता र देशको विश्वास कति छ भन्ने कुरो थाहा पाए पनि त्यसको व्यवस्था गर्ने हो भने मलाई लाग्छ अब लामो चाहिँ आयु छैन। हेर्नुहोस्, लामो आयु छैन। त्यसैले अब प्रधानमन्त्रीले के भन्यो कसो भन्यो भन्दा पनि उहाँहरूलाई चाहिँ हामी
तपाईँले भन्नु चाहिँ गणतन्त्रको लामो आयु छैन भन्नु खोजेको कि छैन? अब चाहिँ जुन चाहिँ गणतन्त्र विरुद्धमा चाहिँ उठिरहेका छन् उहाँहरूको चरित्र,
गणतन्त्र लामो आयो छैन, गणतन्त्र लामो आयो छैन, किनभने कोसिस लागिसक्यो तपाईँको मान्छे।
त्यसमा यो घटनाबाट चाहिँ रोकिँदैन भन्ने तपाईँको बुझाइ हो।
होइन, यो घटना त रोकेकै छैन। कहाँ रोकेको देख्नु भएको छ तपाईँको? मिडियामा त्यस्तै मान्छे दौडिरहेका छन्। तपाईँको आन्दोलन भनेको अब हिजो अव्यवस्थित थियो। अव्यवस्थित भन्नुको अर्थ के हो भने अवेरनेस गर्ने आन्दोलन थियो। यिनीहरूले घुसपेट गराएर मान्छे मार्न लगाए, घुसपेट गरायो नि तिनीहरूले। तपाईँ राज्यको एउटा प्रहरीले, राज्यको शक्ति सम्पन्न एउटा निकायले चाहिँ बिना मतलबमा टियर ग्यास फाल्ने, बिना मतलबमा गोली चलाउने, बिना मतलबमा तपाईँको तोडफोडमा मान्छेलाई अगाडि बढाउने। तपाईँको हेर्नुहोस् त, तीन कुने घटनामा गोली चलेको छ, ती बच्चाहरूलाई, ती दुईवटा भाइ बहिनीलाई बिना मतलब गोली चलाएको थिएन। गोली चलाउनु पर्ने किसिमको अवस्था छ। कुनै आन्दोलनकारीको हातमा बन्दुक देख्नु भएको छ? कहीँ देख्नु भएको छैन। त्यहाँ पानीको छहरा फहरा हान्दा पनि पुग्थ्यो, अश्रु ग्यास टियर ग्यासले पनि पुग्थ्यो, रबरका गोलीले पुग्थ्यो, तर त्यहाँ हेर्नुहोस् त गोली चलाएको, त्यो छर्रा चलाएको देख्नु त। यो भनेको के हो भने
तर सरकारले यी पाटोमा कुनै पाटोमा चाहिँ रिग्रेट त गरेको छैन, दुःख व्यक्त गरेको छैन।
मैले सुरुमै उल्लेख गरिसकेँ, हामी युएनको सदस्य हो।
भिड अराजक बन्यो, त्यसपछि बाध्य भयो नेपालभरि मात्रै जवाब दिएछ नि त, यति होइन।
त्यो त तपाईँको अन्तर्राष्ट्रिय मिडियाले खिचिसकेको छ। माथि सभा चलेको छैन, माथि म पनि त्यही छु, सभामा छु, हेर्न त पाउनु मेरो पनि राइट हो नि। म त्यो पार्टिसिपेट हुने नहुने, आन्दोलन समर्थन गर्ने नगर्ने मेरो अर्को कुरा हो। कुनै पनि आन्दोलनमा हेर्न पाउँ, जस्तो शिक्षकको आन्दोलन छ, तपाईँ त्यसमा भाग लिनु नलिनु तपाईँको आफ्नो कुरा हो। तपाईँले हेर्नै पाउनु हुँदैन भन्ने त होइन नि। तपाईँ हेर्न जाँदाखेरि तपाईँको टियर ग्यास हान्ने तपाईँले के गर्नु भन्नुहोस् त? म त्यो आन्दोलन हेर्न गएको थिएँ, हेर्न जाँदाखेरि त्यहाँ टियर ग्यास मञ्चमा हानेको थियो, जब मञ्चमा भागाभाग भइसकेको थियो भने त्यो आन्दोलनकारीले गरेको भन्न पाउँछ? त्यो पाउँदै पाउँदैन नि। त्यो राज्यले गरेको दमन हो त्यो भनेको, राज्यले गरेको निहत्थामाथि जनतामाथि गरेको क्रूर अपराध हेर्नुहोस् त्यो। यो अपराध कहीँ क्षमा हो।
गृहमन्त्री पनि त यही बोल्दैछन्, फेरि यो नियोजित तरिकाले गरेको चाहिँ हिंसात्मक गतिविधि थियो भनेर चाहिँ बोल्दै हुनुहुन्छ, तपाईँ पनि यही बोल्दै हुनुहुन्छ।
तर गृहमन्त्री होइन, गृहमन्त्रीलाई सबै कुरो थाहा छ, तर धर्म सङ्कटमा गृहमन्त्री छन्, किनभने अडान लिएर अगाडि बढ्न सक्दैनन्।
फेरि नवराज सुवेदीले यही बोले, फेरि यसमा सत्यता अनुसन्धान हुनुपर्छ, न्यायिक आयोगले अनुसन्धान गर्नुपर्छ। यो चाहिँ राज्यबाट नियोजित भएको भनेर पनि उहाँले पनि बोल्नु भएको छ। राप्रपा कैयौँ नेताहरूले बोले, अझ राप्रपा नेताहरूले त के भन्नु, स्वयं अध्यक्षले के भन्नुभएको छ भने नेपालभरि पनि चाहिँ नि भातृ सङ्गठनको चाहिँ नि रूपमा रहेको भनेर पनि व्याख्या गर्नुभएको छ। भनेपछि कसको कुरालाई पत्याउने त? यो नियोजित त नियोजितै भने सबैले एकले अर्कोलाई आरोप लगाएर के भनेका छन्, यो नियोजित घटना भयो भनेर भनेका छन्।
होइन, यसको त सरकार पक्ष नै तयारी हुनुपर्छ, अब छानबिनको लागि तयारी हुनुपर्छ। यदि सरकार पक्ष तयारी भएन भने यो घटना अन्तर्राष्ट्रियकरण भयो भने जसरी तपाईँको हामी ग्रे लिस्टमा परेर अहिले हाम्रो धेरै खाताबाट रोकिने अवस्थामा छ, त्यसरी मानव अधिकारको उल्लङ्घनमा हामी गयो भने 62-63को घटनामा, सालको घटनामा हामीलाई त्यति ठुलो मानव अधिकारको उल्लङ्घन भयो भन्ने लागेको छैन। यो घटनाले त्योभन्दा ठुलो रूप लिएको अवस्था देखिन्छ हेर्नुहोस्। त्यसैले सरकारले चाहिँ अहिले पनि संयमता अपनाउनुपर्छ। अहिले पनि तपाईँको यो घटना घटिसक्यो, यसको फुटेजहरू विश्वभरि गइसक्यो, यो अब लुक्नेवाला छैन, किन त्यो मान्छे मरेको छ, चोटपोट लागेको छ, त्यसै आधारमा मान्छेलाई अहिले ज्यान मुद्दा चलाइराखेको छ, तपाईँको राज्य विरुद्धको मुद्दा चलाइराखेको छ भने कसैलाई मुद्दा चलाउने अनि घटनाको छानबिन नगर्ने भन्ने चाहिँ हुँदैन हेर्नुहोस्। त्यसैले गर्दा मलाई लाग्छ अब यो चाहिँ सामान्य अदालतबाट प्रहरीले म्याद थपे गरेर सामान्य कानुनबाट चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी अपराध संहिताबाट चाहिँ यो घटनाको निकास हुन सक्दैन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए आजको संवादबाट अन्त्यमा चाहिँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ, यहीँ टुङ्ग्याउँ यो विषय।
त्यसैले यसलाई चाहिँ एउटा आयोग बनाउनै पर्छ। आम दर्शकलाई यो 2081 साल लगायत योभन्दा अगाडिका वर्षहरू हाम्रो लागि सधैँ सङ्घर्षका वर्ष रहे, स्ट्रगलका वर्ष रहे। हामीले सधैँ सङ्घर्ष गऱ्यौँ, हामीले गणतान्त्रिक व्यवस्था पनि हेरिसक्यौँ, तर व्यवस्था आफैमा केही रहेनछ हेर्नुहोस्। तपाईँको बेलायतमा पनि एकपल्ट गणतन्त्र व्यवस्था आएको थियो, त्यो व्यवस्था राम्रो नभएर जनताले राजतन्त्र लिएर आएका थिए। व्यवस्था आफैमा खराब रहेनछ।
शासक राम्रो हुनु पर्यो।
तर मैले देखेको के हो भने यो अब यो देशलाई एउटा मियो चाहिएको छ। यदि मियो दिन सकेन भने अहिलेको राजनीतिक नेतृत्वहरू सबै लेन्डुप जस्तो देखिन्छ, देशलाई कहाँ कसरी ठेगाना लगाउँछ थाहा छैन। त्यसैले यसमा हामी सबैले सचेत हुनुपर्छ भनेर साथै नयाँ वर्षको शुभकामना पनि म अन्त्यमा व्यक्त गर्न चाहन्छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद सर।
नमस्कार। दर्शकवृन्द, आजको संवादमा यो अन्तिम वर्ष कस्तो रह्यो भन्ने पाटो पनि संवाद हो, त्यसकै तीन कुनै घटनालाई पनि केन्द्रबिन्दुमा राख्यौँ। आजका अतिथिले भने जस्तै आजसम्मका वर्षसम्म हामी आशावादी भएर विभिन्न चाहिँ समय कालखण्डमा हामीले चाहिँ सङ्घर्ष पनि गरेका छौँ, जीवनको आहुति पनि दिएका छौँ। अब त यो वर्ष सिद्धिँदैसँगै, यो वर्षसँगै दुःखका दिन अन्त्य हुन् हाम्रो शुभकामना छ। हामी त्यसको पर्खाइमा पनि छौँ। यो दिनबाट बयसी सुरुवात हुँदैछ। अब यो अन्तिम दिन, यही दिनबाट चाहिँ देश जनताले समग्र विश्वले नै समृद्धिको आशाको किरणसँगै सुख शान्ति अमन चैनको पाटोमा देश राज्य राजनीति जाओस् भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।